हेलो एन्ड नमस्ते एभ्रिवान, बुढा सरको कोरियन क्लासको अफिसियल युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। ओके, 여러분 안녕하세요.
안녕하세요, 선생님.
네, 여러분 잘 지내고 있어요?
네, 잘 지내고 있어요.
네, 오랜만이에요. 아마 일주일 정도 됐어요. 오늘 하루 어떻게 보냈어요, 여러분? 아침부터
오늘 쉬었어요.
쉬었어요?
네.
요즘 일이 없어요?
아니, 일이 없어요.
아, 그래요? 누구랑 같이 살아요? 혼자 살아요?
아니요, 동생하고 살아요.
아, 동생하고 같이 살아요?
네.
그리고 여러분 식사하셨어요?
네.
오늘 저녁으로 뭐 먹었어요?
오늘 고향의 음식을 먹었어요.
아, 고향 음식을 먹어봤어요. 먹었어요?
네.
네. 그러면 네, 이제부터 수업을 시작하겠습니다. हुन्छ, छोटो मिठो कुराकानी पछि हामी अब फेरि क्लासलाई कन्टिन्यू गर्नेछौँ। आजको क्लास चाहिँ तपाईहरुको यहाँदेखि छ है, यहाँदेखि छ। ओके, यो नेयो भन्ने ग्रामर पढेको थियौँ हामीले गत हप्ताको क्लासमा। नेयो भन्ने ग्रामर कस्तो हो तपाईलाई थाहा छ त? भन्नुस् त एकचोटि माइक अनम्युट गरेर सबैजना बोल्नु त।
रहेछ नि, रहेछ नि,
रहेछ नि।
है।
यसो आज हल्का रिकल मात्रै गरौँ है। यो पढ्न त गत हप्ता पढिसकेको ग्रामर हो यो नेयो भन्ने ग्रामर है। र यो ग्रामर सरी यो युनिटको रेकर्डेड भिडियो पनि हामीले सबै राखिसकेको छौँ। तर पनि आज क्लास सुरु गर्नुभन्दा अगाडि यो ग्रामरलाई थोरै हामी के गर्छौँ त, रिपिट गर्छौँ। हुन्छ, माइक चाहिँ म्युट गरिदिनु त, अलिकति डिस्टर्बेन्स आयो, माइक चाहिँ म्युट गरिदिनु ल। यो नेयो भन्ने ग्रामर चाहिँ क्रियापद र विशेषणसँग प्रयोग गरिने ग्रामर हो। यो कति बेला प्रयोग गरिन्छ त यो ग्रामर भनेपछि 새롭게 알게 된 사실에 대해 자신의 느낌이나 생각을 표현할 때 사용해요 भनेको चाहिँ के हो भनेपछि कुनै पनि कुरा तपाईले नयाँ चाहिँ जानकारी पाउनुभयो अथवा नयाँ कुरा तपाईले थाहा पाउनुभयो भने त्यो अवस्थामा अथवा त्यो समयमा तपाईको महसुस अथवा तपाईको विचार चाहिँ अभिव्यक्ति गर्ने बेलामा चाहिँ नेयो भन्ने ग्रामरको चाहिँ प्रयोग गरिन्छ। यो चाहिँ कस्तो हो भनेपछि रियाक्सन देखाउने टाइपको ग्रामर के। रियाक्सन भनेको के हो त? प्रतिक्रिया। जस्तो तपाईँ कोठामा हुनुहुन्छ है, मैले सबै क्लासमा प्रायः जसो यो ग्रामर पढाउँदा यो नै यसो उदाहरण दिइराखेको हुन्छु। मानौ तपाईँ कोठामा हुनुहुन्छ र कोठाबाट बाहिर निस्किँदाखेरि हिउँ परिराखेको देख्नुभएछ। ओ 눈이 오네요 अथवा पानी परिराखेको छ भने भिगा ओनेयो भनेर के हो त भनेपछि तपाईले यो एउटा सरप्राइजिङ टाइपको पनि हो है, SUPRISIN भनेको कुनै पनि कुरा आश्चर्यचकित हुनुभयो अथवा त्यो कुरा चाहिँ पहिलोचोटि देख्नुभयो भने त्यो अवस्थामा तपाईले आफ्नो नुकिम, तपाईको फिलिङ्स के फिलिङ्स, तपाईको महसुस अथवा तपाईको सेङ्गाक भनेको तपाई विचार चाहिँ अभिव्यक्त गर्ने बेला प्रयोग गर्नुहुन्छ। जस्तो नुनी ओनेयो, हिउँ परेको रहेछ नि है, अथवा फिगा ओनेयो, पानी परेको रहेछ नि भन्ने त्यस्तो टाइपको चाहिँ हो है। त्यो हो। र प्रयोगको सन्दर्भमा चाहिँ यसमा चाहिँ फाछिम इसदो, फाछिम औषधो, नेयो भनेर प्रयोग गरिन्छ है। क्रियापद अथवा विशेषणमा है यो ग्रामर चाहिँ थोङ्सासँग पनि प्रयोग गरिन्छ यो नेयो भन्ने ग्रामर चाहिँ। र त्यसै गरी ह्यङयोङसा भन्छ विशेषणसँग पनि प्रयोग गरिन्छ। र प्रयोग गर्दाखेरि VST भनेको धातु होइन, दा है, क्रियापद अथवा विशेषण सबैको अन्तिममा त दा नै हुन्छ। त्यो दा हटाइसकेपछि बाँकी रहेको अक्षरलाई धातु अथवा अङ्ग्रेजीमा VST भनिन्छ। यसैलाई कोरियनमा फेरि के भनिन्छ त? अगान भनेर भनिन्छ है। यही अगानमा फाचिम भए पनि नभए पनि यो ग्रामरको सन्दर्भमा चाहिँ नेयो प्रयोग गर्ने। जस्तो मक्ताको मङ्नेयो, छोत्ताको छुन्नेयो, ओदाको ओनेयो, यप्पुदाको यप्पुनेयो, साल्दाको सानेयो, मल्दाको मनेयो। यो मैले गत हप्ताको कक्षामा पनि हजुरहरूलाई अलिकति यहाँनिर छोसिम हुनुहोला भनेको थिएँ। यो रियुल फाचिम भएको सन्दर्भमा, यो ग्रामरको सन्दर्भमा के छ त? यो ल फुल्गिउछिक भनेर भन्छ। यो फेरि पनि मैले हजुरलाई आज के गरेँ त? रिकल गराएँ। फाछिममा ल आएर प्लस त्यसको लगतै माथि नबस है, सम्झिनलाई नबस, तिमी यहाँ नबस त, यो एउटा सम्झिने निमोनिक्स हो। यसै गरेर फाछिममा ल आयो र त्यसको लगतै माथि न अथवा ब अथवा स, यी तीन अक्षरमध्ये कुनै पनि अक्षर आएमा ल चाहिँ हट्छ। त्यो कारणले गर्दा हेर्नु त, साल्दा रिउलको माथि लगतै के आएको छ त? नेयोको न आएको छ। त्यो कारणले गर्दा रिउल हटेर साल्दाको सानेयो, मल्दाको मनेयो, बसेको रहेछ नि मनेयो, टाढा रहेछ नि भन्ने कुरा चाहिँ ओके है। ल, यो चाहिँ हल्का फोक्सुप जस्तो थियो। अब चाहिँ हामीले आज पढ्ने कुरालाई चाहिँ पढ्नेछौँ। आज चाहिँ हामीले अहिवा मुनपप यी शब्दावली र व्याकरण दुईमा चाहिँ नाल्सीगा अत्तेयो भन्ने कुरा चाहिँ आज हामीले पढ्नेछौँ। 여러분, 오늘 날씨가 어때요?
오늘 날씨가 맑아요.
오늘 날씨가 맑아요.
맑아요 है। माक्ता भनेको जस्तो हेर्नु त यहीँनिर छ, मैले भन्नै लेख्नै खोजेको थिएँ, यहीँनिर त छ त। माक्ता भनेको सफा हुनु होइन, आकाश सफा हुनु, खुलेको हुनु। ओनुल नाल्सीगा 맑아요। आजको मौसम चाहिँ के थियो त? सफा थियो भन्ने कुरा चाहिँ हुन्छ है। अब यहाँ यो एउटा यो के भनौँ छिदो है, म्याप नक्साबाट चाहिँ तपाईँलाई प्रत्येक देश अनि त्यो देश सँगसँगै 그 나라의 수도랑 같이 저기의 날씨는 지금 어때요? 그거는 여기 써 있어요. है, कुनै पनि देश, त्यो देशको राजधानी सँगसँगै त्यहाँको आजको मौसम चाहिँ कस्तो छ त भनेर यहाँ चाहिँ तपाईँहरूलाई सिकाउन खोजेको छ, देखाएको छ।
सिकाउन खोजेको छ।
माइक म्युट गर्नु त, मेरो साउन्ड नै इको आइदियो, मलाई नै ब्याक आइदियो। ओके, जस्तो हेर्नु त, आन्गेगा किदा भन्छ, यङ्गुक लन्डन भन्छ। आन्गेगा किदा भनेको के हुन्छ ल भन्नु त?
हुस्से लाग्नु।
हुस्सु लाग्नु।
हुस्सु लाग्नु है। हुस्सु नेपालमा पनि त लाग्छ नि होइन। हुस्सु लाग्नुलाई चाहिँ के भन्छ त भनेपछि आन्गेगा किदा भनेर भन्छ है। यो कहाँको मौसम हो त भनेपछि यङ्गुक लन्डन हुन्छ। यङ्गुक भनेको के हो त? इङ्ल्यान्ड, बेलायत है, बेलायत, बेलायतको लन्डनमा है, लन्डन, बेलायतको लन्डनको मौसम चाहिँ कस्तो रहेछ त? आन्गेगा किदा है, के रहेछ त? हुस्सु लागेको रहेछ। अनि नुनी ओदा भनेको त हिउँ पर्नु भइहाल्यो है। नुनी ओदा अथवा नेरिदा भनेर पनि भन्न सकिन्छ है। नुनी ओदा, नुनी नेरिदा। सो सुरुमा जस्तो के भनिन्छ भने 오늘은 26년에 첫눈이 내렸어요 भनेको चाहिँ आज चाहिँ 2026 को पहिलो हिउँ चाहिँ पर्यो भन्ने त्यो टाइपको पहिलोचोटि हिउँ पर्दै गर्दा धेरैजनाले पोस्ट पनि लेख्नु भएको हुन्छ नि त होइन, फेसबुकमा, इन्स्टाग्राममा अनि टिकटकमा। नुनी ओदा भनेको छ हिउँ चाहिँ कहाँ परेको रहेछ हेर्नु त, रसिया मोस्क्वा भन्छ, रसियाको मस्को भन्नेमा के है। रसिया भनेको रसिया भन्ने देश भइहाल्यो, सरी रसिया, रसियाको मोस्क्वा भनेको चाहिँ मस्को होइन, मस्कोमा। त्यसै गरी फारामी फुल्दा भनेको त के हुन्छ त? हावा चल्नु। हावा चाहिँ कहाँ चलेको रहेछ पढ्नु त तपाईँहरूले के लेखेको छ त्यहाँ?
इजिप्ट खाइरो।
इजिप्ट खाइरो भनेको के हो त?
इजिप्ट।
इजिप्टको
इजिप्ट भन्ने देशको खाइरो भनेको कायरो होइन, कायरो, इजिप्टको कायरो भन्ने ठाउँमा चाहिँ के भइरहेछ त अहिले? 바람이 불다, हावा चलिराखेको छ। अनि त्यसपछि भेटनाम हानोई भन्नुहुन्छ। भेटनाम भन्ने देशको हानोई होइन, यो हानोई मतलब सुदो नै होला है, भेटनामको राजधानी सुदो, जस्तो नेपालको काठमाडौँ भए जस्तो। 베트남의 수도 하노이에는 지금 비가 오다, पानी परिराखेको छ। त्यसै गरी फिलिपिनको मानिला भन्छ, नेपालीमा भन्दाखेरि के हुन्छ त? मनिला है, मनिला। नेपालीमा यसो गर्दा चाहिँ मनिला भयो कि कोरियनमा चाहिँ के भयो त? मानिला भयो। फिलिपिनको मानिलामा चाहिँ हुरिदा भन्छ। हुरिदा भनेको चाहिँ के हो त? यहाँनिर चाहिँ बादल लागिरहेछ क्या, क्लाउडी टाइपको है, CLOUDY cloudy भन्ने चाहिँ हुन्छ है। त्यसै गरी यहाँनिर 한국को सौल भन्ने छ, कोरियाको राजधानीको सियोलमा चाहिँ के छ त अहिले? माक्ता। माक्ता भनेको के हुन्छ ल भन्नु त?
सफा हुनु, उज्यालो हुनु।
सफा हुनु है, मौसम सफा हुनु। त्यसै गरी यहाँनिर चाहिँ के छ भनेपछि छुङ्गुको बेजिङ भनेर छ। छुङ्गुको राजधानी, चिनको राजधानी के भयो त? बेजिङ। बेजिङमा चाहिँ अहिले 날씨가 어때요 भनेपछि 천둥, 그리고 번개가 치다 भनेर भन्छ। यहाँनिर दुईवटा तपाईँहरूलाई शब्द सिकाउन खोजिरहेछ। छन्दुङ भनेको के हुन्छ ल भन्नु त? के छ मिनिङ पढ्नु भएको छैन? छन्दुङ भनेको के होला त?
गड्याङ चट्याङ पर्नु होला।
चट्याङ पर्नुलाई चाहिँ फन्गेगा छिदा भन्छ, जुन चाहिँ बिजुली चम्किने भनेर भन्छ। यो छन्दुङ भनेको के हो भनेपछि मेघ गर्जन भनेर हुन्छ क्या, गडाङ गुडुङ गर्छ नि त होइन, आकाश गर्ने, त्यो मेघ गर्जनलाई के भन्छ त?
गड्याङ गुडुङ।
छन्दुङ भनेर भन्छ है। ल त्यसपछि अब हाम्रो अन्तिममा कुन चाहिँ छुट्यो त भनेपछि यहाँनिर हेर्नु त, खुरुमी किदा भन्छ। यो भनेको के हो ल भन्नु त?
बादल लाग्नु।
बादल लाग्नु है। खुरुमी किदा भनेको त बादल लाग्नु भयो। अनि यो चाहिँ कहाँको मौसम हो त भनेपछि मिगुक न्युयोर्क भन्छ। मिगुक भनेको अमेरिका भयो, अमेरिकाको न्युयोर्क है, NEWYORK New York, अमेरिकाको न्युयोर्कको अहिलेको मौसम कस्तो छ त भनेपछि बादल लागिरहेछ है। ल अब यसैबाट थोरै पढाइसकेपछि म तपाईँलाई के प्रश्न सोध्छु। 여러분 다들 이 그림을 잘 보고 그 다음에 저기 그곳에 날씨가 어떠든지 좀 말해보세요. 네, 여러분 지금 미국 뉴욕의 날씨가 어때요?
지금
지금 미국 뉴욕의
뉴욕에
날씨가 구름이 끼어요.
끼어요.
जस्तो हेर्नु त, मासिदा, मासिदाको के हुन्छ त?
끼예요.
मासियो हुन्छ नि होइन?
껴요.
끼세요.
त्यसै गरी किदाको के होला त?
껴요.
끼세요.
किसे हुँदैन, क्ययो हुन्छ। किदाको के हुन्छ त?
끼예요. 끼예요.
यस्तो हुन्छ है,
껴요.
क्य यो है, क्य यो भन्ने चाहिँ हुन्छ क्या है, क्य यो।
껴요.
미국 뉴욕의 날씨는 구름이 껴요 भन्ने चाहिँ हुन्छ। ल त्यो माइक चाहिँ म्युट गरिदिनु त। यो कसको हो? ल ओके, माइक चाहिँ म्युट गरिदिनु ल। ल त्यसै गरी अर्को प्रश्न सोध्छु म। 네, 다른 질문 해볼게요. 그러면 대한민국 서울의 날씨는 어때요?
서울의 날씨는 맑아요.
아, 그래요? 서울의 날씨는 맑아요 भनेर भन्नु पर्यो। अहिले 한국 कोरियाको सौलको मौसम चाहिँ कस्तो छ त? सफा छ नि त होइन? त्यसैले के भयो त? 맑아요 भन्ने चाहिँ भयो है। अब यही मैले हजुरहरूलाई जुन प्रश्न गरेँ त्यही कुरा चाहिँ यहाँनिर जस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ। 지금 서울 날씨가 어때요 भनेर भन्छ है। अहिले सौलको मौसम चाहिँ कस्तो छ त भन्छ। यो केटीले के जवाब दियो हेर्नु त, 맑아요। उच्चारण गर्दाखेरि यो उच्चारणको नियम है जानिसक्नु भएको छ, एकदम राम्रो। यदि जान्नु भएको छैन भने फाच्छिम भनेको तल अक्षरको मुनि तल झुन्डिएर आउने अक्षरलाई चाहिँ फाच्छिम भनिन्छ है। यो फाच्छिम चाहिँ सिङ्गल फाच्छिम अनि डबल फाच्छिम गरेर दुई प्रकारको हुन्छ। यदि डबल फाच्छिम आएको सन्दर्भमा यसको उच्चारण कसरी गर्ने भन्ने कुरामा चाहिँ अगाडिको अक्षरको उच्चारण चाहिँ तल नै हुन्छ भने पछाडिको अक्षर चाहिँ माथिको स्वर वर्णसँग, यदि माथि स्वर वर्ण आएको छ भने चाहिँ माथिको स्वर वर्णसँग मिश्रित भएर यसको उच्चारण गरिन्छ। त्यसले यसको उच्चारण गर्दा के भयो त हेर्नु त, माल ग प्लस आ माथि के भयो त गा, यो यसरी भएको है, मालगायो भन्ने चाहिँ हुन्छ है। ल यहाँसम्म क्लियर हुनुहुन्छ त 여러분 여기까지 이해했어요?
네, 이해했어요.
네, 있어요.
네. 그러면 조금 앞으로 넘어갈게요. अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर के छ त भनेपछि 요즘 여러분 고향은 날씨가 어때요? 이야기해보세요. 오케이. 여러분 이제 네팔의 날씨는 어때요?
요즘 नेपाली 날씨가 따뜻해요.
따뜻해요 है। उच्चारण गर्दाखेरि के हुन्छ त?
네, 지금 त धेरै हावाहुरी छन्दुङ पानी परेछ अरे।
छन्दुङ। त तपाईँ के भन्छ अरे उहाँको नाम, तपाईँको नाम भन्नु त म फेरि बिर्सिन्छु, दिमाग स्टप।
माया माया।
माया, माया। तपाईँलाई त यसो दिदी भन्न नै मन लाग्छ है, मगर पनि हुनुहुँदो रहेछ।
हुन्छ भन्नु त।
तपाईँ जब जब बोल्नुहुन्छ कस्तो ट्याक्क त्यो गाउँको याद दिलाइदिनुहुन्छ क्या, त्यो रमाइलो गर्ने टाइपको, त्यो पहिले त्यो हुन्थ्यो नि त्यो समयको।
हजुर।
तपाईँ दिदीको भाइब्स नै आउँछ, हुनु दिदी नै हुनुहुन्छ कि कति हो, कति रमाइलो गर्नुहुन्छ कि है।
हो, हामी त अब गाउँले नै हो क्या, त्यही भएर त्यस्तै आउँछ।
정말
तर आज त एकदम खतरा छ नेपालको मौसम।
खतरा छ, खतरा छ। ल हुन्छ, एकदम रमाइलो गर्नुहुन्छ। दिनभरिको अलिकति अलिकति टेन्सन केही भएको थकान पनि सबै मेटाइदिनुहुन्छ क्या तपाईँले।
सर, असिनालाई के भन्छ?
असिना,
असिना।
असिना ठ्याक्क असिनालाई त के भन्छ त, यो त मलाई पनि आएन।
असिना वायो।
उबाक।
असिना भयो। ल असिनालाई के भन्छ यसो एकछिनपछि हेरौँला है।
उबाक भन्छ सर।
उबाक भन्छ, उबागी वायो हुने भयो त्यसो भए है।
हजुर।
ल उबागी वायो है, असिना आउँछ।
वायो।
ल केही वर्ड मिनिङ त अब हामीलाई पनि आउँदैन, बिचमा आए पनि फेरि बिर्सिन्छ कि है। ल उबागी वायो है, उबाक।
बागी।
त्यसै गरी ल अब हेर्नु त यो कुरा जस्तो हेर्नु त, हुएन्सी 요즘 고향 날씨가 어때요 भन्छ। हुएन्जी आजभोलि तपाईँको जन्मथलोको मौसम चाहिँ कस्तो छ त भन्छ। 요즘 하노이는 비가 많이 와요। उसको 그러면 ओके, म तपाईँलाई अर्को एउटा यसैमा एउटा प्रश्न जस्तो सोध्छु है। हुएन्सी의 나라는 어디예요? हुएन्सी의 고향 나라는 어디예요?
웬씨 고향 나라는 베트남이에요.
베트남에.
हो, यो अलिकति तपाईँलाई जिके टाइपको सोधेको क्या। हुएन भन्नेको जन्मथलोको देशको नाम चाहिँ के हो त भने चाहिँ हानोई। हानोई भन्ने बित्तिकै त भेथुनामको हो नि त, भर्खर हामीले पढेको हेर्नु त, भेथुनाम हानोई भन्ने कुरा चाहिँ भयो। ल यहाँसम्म क्लियर गर्नु हुनुहुन्छ भने अब हामी अर्को ग्रामर पढ्छौँ, जुन ग्रामर चाहिँ के हो भनेपछि तुलना गर्ने, फिग्यो गर्ने ग्रामर चाहिँ हो क्या यो चाहिँ है। फिग्यो, तुलना गर्ने, कम्पेयर गर्ने। नेपालीमा भन्दाखेरि ठ्याक्क भन्दा भन्ने अर्थ लाग्यो है, भन्दा भन्ने अर्थ चाहिँ लाग्छ। फोदा भनेको भन्दा। अब नर्मली फोदा भनेको के हुन्थ्यो? हेर्नु भन्ने हुन्थ्यो उता क्रियापदतर्फ जाँदाखेरि। ग्रामरको सन्दर्भमा चाहिँ फोदा भनेको के हुन्छ त? भन्दा भन्ने चाहिँ हुन्छ है। जस्तो यहाँनिर हेर्नु त, यहाँनिर के छ त भनेपछि 앞에 것이 비교 대상을 나타낼 때 사용해요 भनेर भन्छ। अगाडिको कुरालाई चाहिँ तुलना गरेर, लक्षित गरेर तुलना गरेर देखाउँदाखेरि चाहिँ प्रयोग गरिन्छ भनेको छ नर्मली तुलना गर्दा है। जस्तो 형은 동생보다 키가 커요, 형은 동생보다 키가 작아요 भनेको दाइको चाहिँ भाइको भन्दा हाइट चाहिँ के छ त अग्लो छ अथवा होचो छ भनेर दुई मान्छे बिचमा हुनसक्छ अथवा दुई वस्तु बिचमा हुनसक्छ। यसरी तुलना गर्दा ए भन्दा बी है, बी भन्दा ए, यसरी चाहिँ तुलना गर्दा चाहिँ प्रयोग गरिने ग्रामर चाहिँ के हो त? फोदा चाहिँ हो है। जस्तो अब उदाहरणबाट हामी बुझ्छौँ, आलेसका खेउल नासिनुन अत्ते भन्छ। आलेस्काको 겨울 날씨 जाडो मौसमको ऋतु चाहिँ कस्तो छ त, जाडो मौसम चाहिँ कस्तो हुन्छ? यो आलेस्का भन्ने चाहिँ कहाँको ठाउँको नाम हो, तपाईँलाई याद छ?
छैन सर।
यो आलेस्का भनेको चाहिँ के हो भनेपछि नेपालीमा भन्दा चाहिँ अलास्का भन्छ है। यो अलास्का भनेको चाहिँ के हो भनेपछि अमेरिकाको एउटा राज्य हो के, अमेरिका भित्रमा पर्ने एउटा राज्य हो है। त्यति भएर त्यति बुझ्दा चाहिँ हुन्छ है। यो चाहिँ के भन्छ, उत्तर पश्चिम भूभागमा पर्दछ र यो ठाउँ चाहिँ के एकदम के छ त, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण ठाउँ छ। त्यसैले यो के छ त, युम्याङ हे हो है। अलिकति लोकप्रिय छ, अलिकति भन्दा पनि धेरै नै लोकप्रिय छ। त्यही भएर यहाँनिर यो प्रश्न, यो शब्दलाई पनि यहाँनिर लियो। आलेस्का 겨울 날씨는 어때요 भन्छ। अलास्काको जाडो मौसमको ऋतु चाहिँ कस्तो छ भन्छ है। 알래스카는 서울보다 추워요 भन्छ। अलास्काको चाहिँ सौल भन्दा के छ त, चिसो छ भनेर भयो है। यहाँनिर दुईवटालाई तुलना गर्ने काम गर्यो, अलास्का र सौलको मौसमलाई चाहिँ के गर्ने गर्यो त, फिग्यो गर्ने काम चाहिँ गर्यो हो। यसरी चाहिँ दुईवटा कुरा ए भन्दा बी है, यसरी भन्दा चाहिँ फोदा अथवा भन्दा भन्ने नेपालीमा अर्थ लगाउँदा यो ग्रामरको प्रयोग गरिन्छ। जस्तो हेमुनमा हेर्नु त, उदाहरण वाक्यमा चाहिँ के छ भनेपछि 시간이 늦었네요, 택시를 탈까요 भनेर भन्छ है। समय चाहिँ ढिलो भयो नि, ट्याक्सी चढौँ त भन्छ। 아니요, 지금은 택시보다 지하철이 더 빨라요। होइन, अहिले त ट्याक्सी भन्दा है, फोदा भनेको ठ्याक्क अर्थ लगाउँदा भन्दा है, ट्याक्सी भन्दा 지하철이 더 빨라요। सबै मेट्रो पो अझ चाँडो हुन्छ, छिटो हुन्छ भनेर कुरा गर्यो है। अर्को फेरि हेर्नु त, 저는 농구보다 축구를 잘해요। म चाहिँ बास्केटबल भन्दा के गर्छु त, फुटबल चाहिँ के गर्छु त, राम्रो गर्छु अथवा राम्रो खेल्छु भन्ने कुरा चाहिँ भयो है। यसरी तुलना गर्ने ग्रामर। प्रयोगको सन्दर्भमा चाहिँ यो ग्रामर चाहिँ नामपदसँग प्रयोग गरिन्छ है, म्यङसासँग प्रयोग गरिने ग्रामर हो है। म्यङसा जस्तो अगाडि हामीले नेयो भन्ने ग्रामर पढेको थियौँ, त्यो भनेको चाहिँ के थियो त भनेपछि थोङ्सासँग पनि प्रयोग गरिन्थ्यो, यङयङसासँग पनि प्रयोग गरिन्थ्यो भनेपछि अहिलेको यो ग्रामर चाहिँ के हो त, नामपद म्यङसासँग प्रयोग गरिने ग्रामर हो। सिधा नामपदको पछाडि फोदा मात्र जोडिदिने के हेर्नु त, छाङ्न्यन भनेको गत वर्षको छाङ्न्यन फोदा, गत वर्ष भन्दा लसिया, लसिया फोदा, लसिया भन्दा भयो है। जस्तो यहीँनिर भन्दाखेरि एउटा मैले उदाहरण वाक्य बनाइदिएँ, 작년보다 올해 날씨는 더워요. 작년보다 올해 날씨는 추워요. अथवा 작년보다 올해는 눈 많이 내려요. 눈 많이 와요. यसरी भन्न सकिन्छ। मतलब गत वर्षभन्दा यो वर्ष चाहिँ हिउँ धेरै पर्यो, धेरै चिसो छ, यसरी तुलना गर्ने ग्रामर चाहिँ के हो त, फोदा हो। ठ्याक्क नेपालीमा अर्थ के हुन्छ त, भन्दा। मैले लगभग 10 चोटि चाहिँ भनिसकेँ होला है। अब यही फोदा भन्ने ग्रामरलाई चाहिँ प्रयोग गरेर तल केही वाक्यहरू बनाउन लगाएको छ र केही एउटा उदाहरण पनि दिएको छ। 다음을 비교해서 말해보세요 भन्छ। तल दिएको कुरालाई चाहिँ तुलना गरेर भनी हेर्नुहोस् भनेर भनेको छ। जस्तो हेर्नु त, फोगी उदाहरणमा चाहिँ यहाँनिर दुईवटा कुरा, जस्तो यो थिस्यछु होइन, यो चाहिँ के ए सरी थिस्यछु टी सर्ट नै हो होइन। यसमा चाहिँ फेक्वाजममा चाहिँ कस्तो छ अनि सिजाङमा चाहिँ कस्तो छ। ओतकाप्सी फिसादा भन्छ। ओतकाप्सी, ओत भनेको कपडाको, खाप भनेको मूल्य हुन्छ, फिसादा भनेको महँगो हुनु, सादा भनेको सस्तो हुनु है। अब तुलना गर्नु पर्यो, फेक्वाजम भन्दा सिजाङको मूल्य चाहिँ के छ त, महँगो छ भनेर भन्नु पर्यो नि त होइन। हेर्नु त, फेक्वाजमी सिजाङ फोदा, फेक्वाजमी सिजाङ फोदा डिपार्टमेन्टल स्टोर चाहिँ बजारको भन्दा ओत काप्सी कपडाको मूल्य के छ त, थो फिसायो, अझ के छ त, महँगो छ। यसरी नै के गर्नु पर्यो त, तपाईँहरूले वाक्य बनाउनु पर्यो। के छ त, अब वाक्य बनाउन सक्नुहुन्छ?
हजुर सर।
ल त्यसो भए अनिता आउनु भएको छ?
हजुर सर।
ल ओके अनिता, लेट्स अब तपाईँलाई सोध्छु मैले।
हुन्छ।
अनिता, त्यसपछि अनिता तपाईँ मात्र आउनु, अहिले तपाईँ मात्र आएर एक नम्बरको ल वाक्य बनाउनु त। मुन्जाङ्गुल 만들어 보세요।
뉴욕보다 서울, ए सरी, 뉴욕이 서울보다 눈이 많이 옵니다. 와요. ए भएन सर।
ल भन्नु त।
뉴욕이
न्युयोर्की
서울보다 눈
서울보다, त्यसपछि
अनि कता ए
यहाँनिर छ, देख्नु भएको छ?
눈이 많이 와요.
ओके, 아주 잘했어요। हो, यसरी नै वाक्य बनाउने हो नि त है। 뉴욕이 서울보다 눈이 많이 와요। न्युयोर्कमा चाहिँ सोलमा भन्दा हिउँ धेरै पर्छ अथवा हिउँ धेरै आउँछ भन्ने कुरा भयो। ल, दुई नम्बरको पनि मैले हजुरलाई नै दिएँ। ल, दुई नम्बरको बनाउनु त।
베이징이 서울보다 인구가 많다, 많나, के हुन्छ सर? 많아요.
मानायो हुने भयो नि त होइन? मान्थाको दा हटाइदियो, आमा अन्त्य भएको कारणले गर्दा आयो लगाइदिनु पर्यो नि त होइन?
많아, 인기가 많아요.
मानायो। इन्गुगा मान्था भनेको के हो?
जनसङ्ख्या ज्यादा हुनु।
जनसङ्ख्या धेरै हुनु अथवा जनसङ्ख्या के हो त ज्यादा हुनु, पपुलेसन चाहिँ धेरै हुनुलाई के भन्छ त इन्गुगा मान्था है। थोरै हुनु इन्गुगा छक्ता। ल, आज साह्रै हो। हुन्छ, त्यसो भए अब यो 3 नम्बरको चाहिँ हाम्रो माया दिदीलाई, माया दिदी सुन्दै हुनुहुन्छ?
네, सुन्दैछु।
네। 지금 뭐 하고 있어요?
지금 한국어를 배워요.
아닌 것 같아요. 지금 요리하는 중인 것 같아요.
네.
네.
7 नम्बर कुनै स्यावनको।
ल, 3 नम्बरको हजुरले वाक्य बनाउनु त।
ए 식당이 B 식당보다 손님이 많아요.
많아요। 오, 박수। 아주 잘했어요। हुन्छ, एकदम राम्रो गर्नुभएको छ। ए 식당이 B 식당보다 손님이 많아요। ए रेस्टुरेन्टमा चाहिँ बी रेस्टुरेन्टको भन्दा ग्राहक चाहिँ धेरै छ है। यो चित्रबाट पनि देख्न सकिन्छ यहाँ कति धेरै मान्छे छ, यहाँ चाहिँ जम्मा दुईजना मात्र छ। ल हुन्छ, त्यसो भए के छ त अब यो ग्रामर त लगभग क्लियर हुनुभयो होला है, पहिले पनि पढिसक्नु भएको थियो होला। केही प्रश्न छ त? क्लियर हुनुभयो?
हजुर सर।
हजुर सर।
ल फेरि तपाईँहरूलाई प्रश्न सोधेको छ। त्यसो भए 여러분 고향은 날씨가 어때요?
지금 날씨도 몰라요, सर.
몰라요? 고향에 전화 안 해요?
오늘 안 해요.
아, 그래요? 오늘 안 해도 어제는 어땠어요?
어제는 우박이 왔어요라고 말했어요.
우박이 왔어요. है? 우박이 우박이 왔어요.
우박이
है, असिना आएको थियो।
내렸어요. किन 왔
내렸어요 भन्दा पनि हुन्छ है, नेरिदा झर्नुबाट 내렸어요 है, यो भन्दा पनि केही फरक परेन। ल, यसैमा फेरि प्रश्न के जोडेको छ भनेपछि 한국 날씨와 비교해 보세요। कोरियाको मौसमसँग तुलना गरी हेर्नुहोस्। जस्तो हेर्नु त, यो केटी मान्छे चाहिँ फिलिपिनको रहेछ। फिलिपिन은 더워요। 한국보다 더 더워요 भन्नुहुन्छ। फिलिपिनमा चाहिँ गर्मी हुन्छ, कोरिया भन्दा के हुन्छ त अझ गर्मी हुन्छ भन्ने यसरी फिगो गर्ने भनेको छ क्या है। नेपालमा पनि के भन्न सकिन्छ त? नेपालमा चिसो धेरै कि कोरियामा चिसो धेरै?
कोरियामा।
कोरियामा।
अब त्यसो भए यस्तो बनाउन सकियो। 한국은 के हुन्छ त? 추워요। 한국은 추워요। कोरियामा चाहिँ के हुन्छ त? चिसो हुन्छ। त्यसपछि 한국보다 कोरिया भन्दा
보다 더워요?
नेपाल은
따뜻해요.
따뜻 더워요 कि?
덜 추워요।
यतिले यस्तो लेख्दा पनि हुन्छ क्या है।
덜 추워요।
कोरियामा चाहिँ जाडो हुन्छ है, कोरिया भन्दा नेपालमा चाहिँ थल छुवयो। थ भनेको धेरै, थल भनेको फेरि कम, कम थोरै अर्थ चाहिँ लाग्छ क्या है। नेपालमा चाहिँ कोरियाभन्दा अलिक कम जाडो हुन्छ भन्ने कुरा चाहिँ भयो है। ठिक छ, अब हामी मारागी वा थुत्की गर्छौँ रिडिङ एन्ड लिसनिङमा चाहिँ। यो कुरालाई पहिले हामी सुनौँ है, एकचोटि सुनौँ त, लिसनिङमा सुनौँ, त्यसपछि ओके। ल एकैछिन पर्ख्नु त। 아닌데? किन भइरहेको छैन त? के भएको, किन भएन आज? ओ तपाईहरुकोबाट बजाउन मिल्छ, किन यहाँ चाहिँ भएन त? ट्राई गरेको मैले। ए भयो भयो होला, भयो होला। ल ल ओके ओके।
परिसक्यो।
15과. 오늘 날씨가 정말 덥네요.
अर्कै आयो यहाँ, 날씨가 춥네요 भनेको छ।
라흐만 씨와 이링 씨가
त्यो चाहिँ टाइटलको नेम भनेको सुरुको।
ए हजुर।
टाइटलको नेम है।
15과. 오늘 날씨가 정말 덥네요. 말하기. 1. 라흐만 씨와 이링 씨가 날씨 이야기를 해요. 다음과 같이 이야기해 보세요.
오늘 날씨가 정말 춥네요.
맞아요. 이제 겨울이에요.
그런데 이링 씨는 무슨 계절을 좋아해요?
저는 겨울보다 여름을 더 좋아해요. 겨울은 너무 추워요.
네, 여러분 어땠어요?
잘 들었어요.
네, 아주 좋았어요. यदि मन परेको छ भने यसरी भन्नुहोस् न।
아주 좋았어요.
아주 좋았어요. मलाई त साँच्चीकै राम्रो लाग्यो है। मलाई त यो जति सुन्यो अझ सुन्न मन लाग्छ के है।
아주 좋았어요.
तपाईँलाई हुँदैन त्यस्तो?
हुन्छ।
ल, 라흐만 씨와 이링 씨가 날씨를 이야기해요. 다음과 같이 이야기해보세요 भनेर भन्छ है। लाउमान र इरिङले चाहिँ मौसमको बारेमा कुराकानी गर्छ। तल दिए जस्तै तपाईँहरू पनि कुराकानी गरेर हेर्नुहोस् त भनेर भन्छ। माथि दिएको कुरालाई चाहिँ एकैचोटि मैले पढिदिन्छु, त्यसपछि तपाईँहरूलाई यो माथिको ठाउँमा यो 2 नम्बरको कुरा राखेर पढ्न पनि लगाउँछु।
हस्।
जस्तो हो, 오늘날씨가정말춥네요 भनेर भन्छ। आजको मौसम साँच्चीकै चिसो छ नि भनेर भन्छ। 맞아요. 이제 겨울이에요. हो, अब जाडो मौसम हो नि, जाडो लाग्यो नि भनेर भन्छ है। जाडो हो नि, जाडो हो, जाडो मौसम हो भन्ने कुरा चाहिँ गर्छ। लाउमानले हेर्नु त, 그런데 이링 씨는 무슨 계절을 좋아해요? तर इरिङजीलाई चाहिँ कुन ऊ चाहिँ मनपर्छ त, कुन ऋतु चाहिँ मनपर्छ भनेर भन्छ। इरिङले के भन्छ हेर्नु त, 저는 겨울보다 여름을 더 좋아해요. 겨울은 너무 추워요. मलाई चाहिँ यो जाडो मौसमभन्दा गर्मी मौसम, ग्रीष्म मौसम, ग्रीष्म ऋतु चाहिँ मनपर्छ, किनभने यो जाडो मौसममा चाहिँ एकदमै चिसो हुन्छ भनेर भन्छ है। अनिता 씨 무슨 계절을 좋아해요?
저는 여름 좋아요.
여름을 좋아해요?
겨울보다 여름은 좋아요. 여름.
왜요? 왜요?
जाडो मनै पर्दैन सर।
नेपाल말로 말하지 말고 한국말로 말해주세요.
많이 추우면 일할 수 없어요. के भन्नु?
많이 추우면 일하기가 힘들어요. 맞아요?
일하기가 힘들어요.
그러니까 저는 겨울을 안 좋아해요.
그러니까 저는 겨울을 안 좋아해요.
네, 아주 잘했어요. हुन्छ, अब त्यसो भए दुईजना आएर यो रिडिङ पनि गर्नु त तपाईँहरूले। एकजना चाहिँ मन्जु आउनु त, मन्जु आउनु, त्यसपछि रेशमा, ल रेशमा म्याम, त्यसपछि मन्जु, दुईजना आएर पढ्नु त। ल रेशमा म्याम आउनु, आइसक्नु भएको छ दुवैजना। ल ओके, ल हजुरहरूले चाहिँ यो 2 नम्बरको कुरा राखेर पढ्नुहोस् त। अब त बुझ्नुहुन्छ नि, किनकि अब हामी त अन्तिम अन्तिममा आइसकेको छौँ।
म भनौँ?
भन्नुहोला, हुन्छ।
오늘 날씨가 정말 덥네요.
맞아요. 이제 여름이에요.
그런데 이링 씨는 무엇을 계절을 좋아해요?
저는 여름보다 겨울을 더 좋아해요. 여름은 너무 더워요.
네, 아주 잘했어요. हुन्छ, एकदम राम्रो गर्नुभएको छ। हो, अब तपाईँहरूले जवाब दिँदाखेरि यसरी दिनुहोस् न, तपाईँलाई कुन ऋतु मन, अब माइक चाहिँ म्युट गरिदिनु ल। कुन ऋतु मनपर्छ जस्तो कसैले तपाईँलाई सोध्यो है, 만약에 누구든지 다 당신한테 아니면 여러분한테 무슨 계절을 좋아하냐고 이렇게 질문을 하다 보면 그때는 저는 땡땡땡 계절을 좋아합니다 भनेर भन्नुहोस्। अब कारण दिनु पर्यो, 왜냐하면 여름에는 덥고 겨울에는 춥고, अब 저는 여름보다 겨울을 좋아해요. 아니면 저는 여름보다 봄을 좋아해요. 아니면 अब पछाडि अरू पनि कारण दिन सक्यो, 왜냐하면 봄에는 따뜻합니다. है, त्यसरी चाहिँ अरू थप थुप्रै कुरा योमा यसरी जोडेर तपाईँहरूले भन्न सक्नुहुन्छ। यहीँनिर प्रश्न सोध्यो त तपाईँहरूलाई, 여러분은 무슨 계절을 좋아해요? 왜 좋아해요? 이야기해보세요 भनेर भन्छ। ल के भन्नुहुन्छ यसरी प्रश्न सोध्यो भने? ल भन्नु त, 여러분은 무슨 계절을 좋아해요?
저는 봄을 좋아해요.
सबैजनाले माइक अनम्युट गरेर बोल्ने प्रयास गर्नु त। म त नबोल्दा पनि हुन्छ, अरूजनाले भनिहाल्नुहुन्छ भनेर त्यसरी नबस्नुहोस् त।
저는 겨울 좋아해요.
겨울 पछि उलरुल पनि लगाइदिनु न। 저는 겨울을
겨울을 좋아해요.
왜 좋아해요?
겨울은 좋아해요.
꽃이 많이 폈네요.
여름을 좋아해요.
ए, ओके, हुन्छ। अब हामी 듣기 पढ्छौँ है। 듣기 सुन्छौ पहिले। 제이슨 씨와 후엔 씨가 이야기해요. 잘 듣고 답해보세요. 제이슨 र हुएन बिचमा चाहिँ कुराकानी गर्छ रे, राम्ररी सुनेर जवाब दिनुहोस् भनेर भन्छ। 요즘 날씨가 어때요? सुन्नु होला। 따뜻해요 भन्छ कि 더워요 भन्छ कि 추워요 भन्छ कि 시원해요 भन्छ है, यो कुरा सुन्नु होला। त्यसपछि हुएनसी 고향의 여름 날씨는 어때요 भन्छ, यो कुरा पनि सुन्नु होला। हुन्छ, 이제 듣기 좀 들어봅시다.
오케이, 여러분 잘 들으세요.
듣기. 제이슨 씨와 후엔 씨가 이야기해요. 잘 듣고 답해보세요.
어휴, 요즘 날씨가 너무 덥네요.
맞아요. 너무 더워서 어젯밤에 잠을 못 잤어요.
그런데 후엔 씨 고향은 여름에 한국보다 더 덥죠?
네. 베트남은 한국보다 비도 많이 오고 더 더워요.
네, 이제 끝났습니다. 여러분 잘 들었어요?
네, 잘 들었어요.
네, 잘 들었어요.
네, 그러면 우리 문제를 풀어보겠습니다. 1번, 요즘 날씨가 어때요?
요즘
날씨가 더워요.
덥네요.
요즘 날씨가 더워요. है, 더워요. है, कुराकानी गर्दाखेरि 덥네요 भन्दा पनि भने पनि तपाईँहरूले नर्मली जवाब दिँदाखेरि आयो अयोमा दिँदा भयो है। 날씨가 더워요. 후엔 씨 고향의 여름 날씨는 어때요?
후엔 씨 고향의 여름 날씨는 비가 오고
비도 많이 오고
비 많이 오고 더워요.
한국보다 더 더워요.
많이 더워요.
한국보다
더 더워요.
더
더워요.
많이.
यहाँ टिकटकमा कसले गिफ्ट दिनुभयो? ल, thank you so much है। अब तपाईँको नाम यहाँ देख्न सकिएन पढाउँदै गर्दा, जसले गिफ्ट दिनुभयो नि उहाँलाई धेरै धेरै धन्यवाद। ल, त्यसै गरी अब हामी 읽기와 쓰기 पढ्छौँ है, रिडिङ एन्ड राइटिङ दा। ल, त्यसो भए 우리는 읽기와 쓰기 읽기 전에 여러분한테 내가 질문해 볼게요. 한국에는 계절이 몇 개 있어요?
한국에
계절이
있어요.
있어요.
फेरि भन्नुहोस् त, मैले त बुझेन।
한국에는 사계절이 있어요.
네 개 있어요. 네 개.
아, 네 개. 그리고 사계절이 있어요. है, त्यसरी भन्दा पनि भयो।
네.
사계절의 이름을 말할 수 있어요? 말해줄 수 있어요?
네, 알 수 있어요.
봄, 여름,
여름, 가을,
겨울
가을, 겨울.
있어요.
봄, 여름,
봄, 여름, 가을, 겨울.
겨울.
그러면 이어서 다른 질문도 해볼게요. 봄은 몇 월부터 몇 월까지예요?
봄은 3월부터 5월까지.
봄은 3월부터 5월까지.
5월까지.
입니다 अथवा 에요 भनेर भन्नु न है।
입니다.
봄은 3월부터 5월까지입니다. अथवा 3월부터 5월까지예요.
입니다.
है, 네, 아주 잘했어요.
이에요.
है, एकदम तपाईँहरूलाई राम्रो ज्ञान रहेछ।
어려웁니다.
ल, त्यसपछि 다음 글을 읽고 질문에 답해보시 भन्छ। 네, 먼저 내가 읽어보겠습니다. पहिले चाहिँ म पढिदिन्छु, त्यसपछि तपाईँहरूले पढ्न लगाउँछु। ल, यसो हेरौँ त के छ। 한국은 봄, 여름, 가을, 겨울 사계절이 있습니다. 봄은 3월부터 5월까지입니다. 봄은 따뜻하고 꽃이 많이 핍니다. 사람들은 봄에 꽃을 보러 갑니다. 여름은 6월부터 8월까지입니다. 아주 덥고 비가 많이 옵니다. 그래서 한국 사람들은 봄, 가을, 겨울보다 여름에 휴가를 많이 갑니다. 9월부터 11월까지는 가을입니다. 가을은 쌀쌀하고 단풍이 매우 아름답습니다. 그래서 등산을 많이 합니다. 12월부터 2월까지는 겨울입니다. 겨울에는 눈이 오고 춥습니다. 사람들은 겨울에 눈썰매 스키를 타러 갑니다. 네. 그러면 누가 읽고 싶어요?
누가 오케이.
म पढ्छु।
네, 그러면 나오세요.
हजुर।
네, 읽어보세요.
한국에는 봄, 여름, 가을, 겨울 사계절이 있습니다. 봄은 3월부터 5월까지입니다. 봄은 따뜻하고 꽃이 많이 핍니다. 사람들은 봄에 꽃을 보러 갑니다. 여름은 2월부터 8월까지입니다. 아주 덥고 비가 많이 옵니다. 그래서 한국 사람들은 봄, 가을, 겨울보다 여름에 휴가를 많이 갑니다. 9월부터 11월까지는 가을입니다. 가을은 쌀쌀하고 단풍이 매우, 매우 아름답습니다. 그래서 등산을 많이 합니다. 12월부터 2월까지는 겨울입니다. 겨울에는 눈이 오고 춥습니다. 사람들은 겨울에 눈썰매 스키를 타러 갑니다.
아이고, 아주 잘했어요. 아주 잘했어요. एकदम राम्रो पढ्नु भएको छ। हेर्नु त कति राम्रो पढ्नु भएको। ल, धेरै राम्रो पढ्नु भएको छ है। धेरै राम्रो।
감사합니다.
네, ओके। ल, अब त्यसो भए यहाँनिर के भन्न खोजेको रहेछ त? हामी टुक्रा टुक्रा गरेर अझै बुझ्छौँ, किनकि यो इम्पोर्टेन्ट छ है, माथिसम्म इम्पोर्टेन्ट छ, 사전 평가 दिनेसम्म। 한국은 봄, 여름, 가을, 겨울 사계절이 있습니다 भनेर भन्छ। कोरियामा चाहिँ वसन्त ऋतु, ग्रीष्म ऋतु, शरद ऋतु र जाडो ऋतु गरी चार प्रकारको ऋतु छ भनेर भन्छ है। त्यसै गरी 봄은 3월부터 5월까지입니다. वसन्त ऋतु भनेको मार्च महिनादेखि मे महिनासम्म हो है, 3औं महिनादेखि 5 महिनासम्म चाहिँ हो भन्छ है। 봄은 따뜻하고 꽃이 많이 핍니다 भन्छ। वसन्त ऋतुमा चाहिँ 따뜻하고 न्यानो भएर 꽃이 많이 핍니다 भन्छ। 꽃이 피다 भनेको के हो त? फुल फुल्नु, फुल फुल्नु। अब यहीँबाट छिदा भयो भने फेरि 꽃이 치다 भनेको फेरि फुल ओइलाउनु अथवा फुल झर्नु भन्ने अर्थ चाहिँ लाग्छ है। अब हामी अलिकति अगाडि पढ्छौँ। 사람들은 봄에 꽃을 보러 갑니다 भन्छ है। मानिसहरू चाहिँ वसन्त ऋतुमा फुल हेर्न जान्छन् भनेर भन्छ। 여러분도 봄에 꽃을 보러 가요?
네.
어디 가봐요? 어디 가요?
밀양공원에 가요?
밀양공원에 갔어요?
네.
저기에 가서 무슨 꽃을 구경했어요?
저기 가서 사쿠라 के भन्ने कोरियामा त के भन्छ?
벚꽃 भनेर भन्छ। साकुरालाई के भन्छ त? 벚꽃 भनेर भन्छ के है।
हजुर।
यो कुरालाई लेखिदिउँ त। 벚꽃 भन्छ साकुरा फुललाई। साकुरा त जापानिजमा हो कि के हो? 벚꽃 भनेर भन्छ के, 벚꽃 है। यो चाहिँ ज नै हुन्छ होला, 벚꽃। एकैछिन हेरौँ त। ल, 벚꽃, 벚꽃 नै भन्छ। हुन्छ भनिदिउँ। 벚꽃, आमा 벚꽃, 벚꽃 यही नै हो त, 벚꽃 नै हो। 벚꽃 भन्ने बित्तिकै ल यस्तो है। ल 벚꽃 है, कोत भनेको कोतको भइहाल्यो, फुलको फत भन्छ कि 벚꽃 भन्छ है। 벚꽃 भनेको के हो त? साकुरा है। कोरियन भाषामा 벚꽃। यो साकुरा त जापानतिर भन्छ होला है, नेपालीमा भन्दा पहियोको फुल भनेर पनि भन्छ नि होइन, नेपालमा पहियो जस्तो फुलेको। ल यसरी चाहिँ बुझ्न सकिन्छ है।
हजुर।
नामीसम, नामीसम भन्ने त्यो नामी आइल्यान्डमा के, नामी भनेको नामी, सम भनेको के हो त? आइल्यान्ड, टापु। यो एकदम के छ त? कोरियाको 유명한 것이에요. 여러분도 이 봄에 한번 꼭 가보세요 है। ल त्यसै गरी 여름은 6월부터 8월까지입니다. ग्रीष्म ऋतु भनेको छैठौँ महिनादेखि आठौँ महिनासम्म हो। 아주 덥고 비가 많이 옵니다. प्रत्येक ऋतुको विशेषता के छ, मेन चाहिँ याद गर्नुपर्ने, जान्नुपर्ने कुरा त्यो छ है।
जस्तो 봄मा चाहिँ के हुन्छ, 따뜻하다 हुन्छ र 꽃이 많이 핍니다 यहाँसम्म जान्नु पर्यो तपाईँहरूले है। त्यसै गरी 여름 ग्रीष्म ऋतुमा चाहिँ के हुन्छ त, 아주 덥고 비가 많이 옵니다. 그래서 한국 사람들은 봄, 가을, 겨울보다 여름에 휴가를 많이 합니다 भन्छ। त्यसै भएर चाहिँ कोरियन मानिसहरूले चाहिँ वसन्त ऋतु, शरद ऋतु र जाडो ऋतुभन्दा गर्मी मौसममा बिदामा चाहिँ धेरै जाने गर्छन् भनेर भन्छ क्या। हिउगा मनाउन, बिदा मनाउन चाहिँ धेरै कोरियनहरूले त्यो समयमा गर्छन् भनेर भन्छ। 9월부터 11월까지는 가을입니다 भन्छ। 9 महिनादेखि 11 महिनासम्म चाहिँ शरद ऋतु हो है। 가을은 쌀쌀하고 단풍이 매우 아름답습니다. शरद मौसममा चाहिँ 쌀쌀하다 भनेको अलिअलि सिरसिर हावा चल्ने त्यो टाइपको चिल टाइपको मौसम हुन्छ, चिल्ली भन्छ त्यो टाइपको मौसम हुन्छ। अनि 단풍이 매우 아름답습니다 भनेको यो हो के, त्यो रुखको पातहरू त्यो अलिकति रेड टाइपको येलो टाइपको त्यो राम्रो हुन्छ नि, पातहरू सुन्दर हुन्छ नि, त्योलाई के भन्छ त 단풍이 아름답다 भनेर भन्छ है। 그래서 등산을 많이 합니다. त्यसै भएर के गर्छन् त पहाड चढ्ने, 등산을 하다 भनेको हाइकिङ गर्ने अथवा पहाड चढ्ने चाहिँ धेरै गर्छन्। 12월부터 2월까지는 겨울입니다. डिसेम्बरदेखि फेब्रुअरीसम्म चाहिँ जाडो मौसम हो। 겨울에는 눈이 오고 춥습니다. तपाईँहरूलाई 여러분도 아시다시피, 여러분도 잘 아시다시피 한국의 겨울에는 눈도 많이 오고 많이 춥습니다. है, तपाईँलाई थाहा भए जस्तै कोरियाको जाडो मौसममा के गर्छ त हिउँ पनि धेरै पर्छ र अत्यधिक जाडो हुन्छ नि त होइन, 너무 추워요. 사람들은 겨울에 눈썰매, 스키를 타러 갑니다 भनेर भन्छ है। मानिसहरूले चाहिँ के गर्छ त भनेपछि यो जाडो ऋतु अथवा जाडो मौसममा चाहिँ नुनसल्मे भन्छ। नुनसल्मे भनेको हेर्नु त अस्ति हामीले पढेको थियो नि, त्यो चढ्ने है, त्यो गर्ने कि त स्की를 타러 भनेको चाहिँ स्की चढ्न चाहिँ जान्छन् भन्छ है। ल त्यसै गरी अब हामी त्यसो भए भिनखान गर्छौँ। यहाँनिर हेर्नु त 빈칸에 맞는 계절을 쓰세요. कति महिनादेखि कति महिनासम्म चाहिँ कुन मौसम हो भनेर, जस्तो 겨울को अलरेडी दिइसकेको छ। 3월부터 5월까지 कुन मौसम हो ल भन्नु त?
봄,
봄.
봄.
그 다음에 6월부터 8월까지
여름.
여름.
여름. 그 다음에 9월부터 11월까지
가을,
가을.
마지막 12월부터 1월까지, 2월까지
겨울.
겨울. है, अलरेडी दिएको छ है। ल, याद गर्नुपर्ने 3 4 5 6 7 8 9 10 11 12 1 2। तर 이제는 이거 변해졌어요. परिवर्तन भएछ। किन भनेपछि 환경 오염 때문에, वातावरण प्रदूषणको कारणले गर्दा अहिले यो जलवायु परिवर्तन भन्छ नि है, त्यो कारणले गर्दा ठ्याक्कै यो अलिकति पालना भइरहेको हुँदैन। ल, 맞으면 동그라미, 틀리면 X 하세요. यदि मिलेको छ भने चाहिँ गोलो चिन्ह लगाउनुहोस् रे, गल्ती छ भने चाहिँ इन्टु चिन्ह लगाउनुहोस् भनेर भन्छ। 봄은 단풍이 아름답습니다. 맞아요?
아니요, 안 맞아요.
언제 단풍이 아름다워요?
가을에.
가을에. 가을मा पो हो त है। 단풍이 아름답다 भनेको त 가을मा हो। 여름에 휴가를 많이 갑니다. 맞아요?
휴가를 맞아요, 네.
네, 맞습니다.
네.
그래서 한국 사람들은 여름에 휴가를 많이 갑니다 भन्ने कुरा हामीले यहीँनिर पढाएको थियौँ त होइन। 여름에 휴가를 많이 갑니다 भन्ने यहीँनिर छ। ल, ओके, 3번. 한국은 가을에도 눈이 옵니다. 맞아요?
아니요, 안 맞습니다.
아니요.
아니요.
네? तर यो कुरा माथि चाहिँ दिएको छैन, 가을मा पर्दैन, 겨울मा पो हिउँ पर्ने त। त्यसपछि 3번. 사람들은 겨울에 무엇을 합니까?
눈썰매를 하고
눈썰매하고
스키를
타러 갑니다. है, अथवा हजुरले भने जस्तै त्यसरी पनि भन्नु मिल्छ। 사람들은 겨울에 눈썰매하고 스키를 타요. 타다बाट 타요. स्की चढ्नुलाई चाहिँ 스키를 타다 भन्छ, त्यसैलाई 스키를 타요 भन्न मिल्यो है। अथवा यसै कुरालाई माथि दिए जसरी पनि 겨울에는 사람들은 겨울에 눈썰매하고 스키를 타러 갑니다.
यसरी चाहिँ के गर्न सकिन्छ त? भन्न सकिन्छ। अब त्यसै गरी यो कुरा हेर्नुहोस् है। 여러분 고향의 계절과 날씨는 어때요? 고향의 계절과 날씨를 소개하는 글을 써보세요 भनेर भन्छ है। तपाईहरुको जन्मगाउँको ऋतु चाहिँ कस्तो छ है, अनि जन्मगाउँको ऋतुलाई परिचय दिने केही लेखहरू चाहिँ लेख्नुहोस् भनेर भन्छ। लेखिहेरौँ त ल एकचोटि, एकैछिन पख्नु ल, यो अलिकति यहाँनिर सेटिङ मिलाउँछु। ल टिकटकमा अलिकति यो मिलाउनु पर्ने भयो कि। ल ओके, अब हामी लेख्छौँ है। जस्तो यो कोरिया र नेपालको मौसममा चाहिँ त्यस्तो फरक केही छैन है। जस्तो हो नेपाल은 봄, 여름, 가을, 겨울 사계절이 있습니다. है। 봄에는 따뜻합니다. माथिकै कुरा लेख्ने कि के छ त फरक है। 따뜻합니다. 여름에는 비도 오고 많이 더워요. है। अथवा 덥습니다 लेख्दा पनि हुन्छ है। 덥습니다 लेखौँ न, किनकि माथि बनिदा सुम्निदा प्रयोग गरेको छ नि, यसमा पनि 봄에는 따뜻합니다. 여름에는 비도 오고 많이 덥습니다. 그리고 अनि 가을에는 के हुन्छ होला भन्नु त? 날씨가 시원하고 아주 좋습니다. 가을मा चाहिँ मौसम अलिकति के भयो, शीतल भएको कारणले गर्दा एकदमै राम्रो हुन्छ। अनि अन्तिममा के लेख्नु पर्छ? 겨울에는 춥습니다. है, 춥습니다. ल तल अटेको छैन, यसरी चाहिँ तपाईहरुले लेख्न सक्नुहुन्छ है। अथवा यसैमा अरू कुरा थपेर 겨울에는 한국처럼 눈도 오고 많이 춥습니다 भनेर लेख्न सकिन्छ। यसै कुरालाई चाहिँ अगाडिको हामीले पढेको ग्रामर पनि अझ प्रयोग गरेर 겨울에는 눈이 오고 춥습니다. 그런데 한국보다 덜 춥습니다. कोरियाभन्दा अलिक कम जाडो हुन्छ। यो कुरा पनि तपाईँले के गर्न सक्नुहुन्छ त? लेख्न सक्नुहुन्छ है। यो कुरा तपाईँहरूले घरमा पनि लेख्ने अभ्यास गर्नुहोस् है। मलाई त थाहा छ, यो त सामान्य कुरा हो, किन लेख्नु भनेपछि तपाईँको सुगीको सिल्यक चाहिँ बढ्दैन कि है। त्यसैले लेख्नु होला। यहाँनिर हेर्नु त, थानजाङमा के छ त? साखेजल भनेको के हुन्छ ल भन्नु त?
चार ऋतु।
चार ऋतु। मेउ भनेको
ज्यादै।
ज्यादै। स्किरिल थादा भनेको
स्की चढ्नु।
स्की चढ्नु। अब यसै कुरा माथि नआए पनि मैले एउटा कुरा जोडिदिएँ है, हुन त तपाईँहरूलाई थाहा छ।
눈 사람을 만든다.
ल यो भनेको के हो ल भन्नु त?
युगो मान्छे बनाउनु।
मान्छे बनाउनु।
स्नोको मान्छे बनाउनु।
눈사람은 언제 만들어요?
겨울에
겨울에 눈사람을 만들어요.
겨울에।
भन्ने आने।
겨울에 만들어요 भन्नुहोस् न।
겨울에 만들어요.
겨울에 만들어요.
여러분은 겨울에 눈사람을 만든 적이 있어요?
아직도 없어요. 없습니다.
아직 없어요?
없어요. 여기 부산에 눈 안 와요.
부산에는 눈이 안 와요.
부산은 눈이 안 와요.
눈이 안 오기 때문에 만든 적이 없어요.
눈이 안 오기 때문에
है?
없어요.
만든 적이 없어요. बनाएको के छ त?
만든 적이 없어요.
오케이. 그래도 아니다 씨 만들고 싶으면 이제는 겨울이 꼭 끝난 거 아니에요.
네.
그래서 다음 해 겨울에는 꼭 우리 편으로, 우리 쪽으로 서울 아니면 여기 경기 쪽으로 오세요.
네, 선생님.
네. 약속이에요?
약속 안 해요.
예, 약속하지 마세요.
아,
왜냐하면 우리 인생에서 약속을 하면 약속을 꼭 지켜야 돼요.
해야 돼요.
है? बाचा नगर्ने, गरेपछि चाहिँ त्यो पालना गर्नुपर्छ कि। ल।
네, 알겠습니다.
여러분 지금 몇 시예요?
9시 1분이에요. 2분이에요.
2분이에요. 그리고 오늘은 몇 월 며칠이에요?
3월 21일이에요.
12일이에요. 오늘은 무슨 요일이에요?
오늘은
오늘은 금요일이에요.
네. 오늘은 금요일이에요.
예.
네. 이제 지금은 9시 2분 딱 지났어요. 그리고 이제부터 아마 4분 아니면 5분 정도 우리는 쉬도록 하겠습니다. 여러분 5분 동안 쉬세요.
네.
네. 그 다음에 우리 다시 10시까지 수업을 하겠습니다. 네. 여러분 잠깐 쉬세요. फेरि ल, 오케이. 문화와 정보मा हेर्नु त, संस्कृति र जानकारीमा चाहिँ आज हामीले पढ्ने एकदम इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट छ। र केही यहाँ चाहिँ तपाईँहरूले नजानेको मिनिङहरू पनि आउन सक्छ। हुन त तपाईँहरूले यदि हामीले पहिले नै पठाएको मिनिङको पिडिएफ फाइल पढ्नु भएको छ भने त्यति समस्या त छैन। आजको छुजेमा चाहिँ 문화와 정보मा के छ भनेपछि 재난, 안전 안내 문자 भनेर भन्छ। 재난 भनेको त विपत्तिलाई भन्छ है। सुरुमा युनिटको स्टार्टिङ गर्दाखेरि पनि हामीले पढेको थियौँ। 재난 भनेको चाहिँ विपत्ति हुन्छ, जसलाई अङ्ग्रेजीमा DISASTER disaster भनेर पहिले पहिले हामीले साइन्स विषयमा पढ्नु होला नि त। त्यो विपत्तिलाई के भन्छ त? 재난 भनेर भन्छ कोरियन भाषामा। विपत्ति, 안전 भनेको त सुरक्षा भन्ने भइहाल्यो है। 안내 भनेको जानकारी अथवा सूचना भन्ने चाहिँ हुन्छ है। जानकारी भन्ने पनि हुन्छ, सूचना भन्ने पनि हुन्छ है, जुन भन्दा पनि भयो। 문자 भनेको त के हो त? म्यासेज। ल, म्यासेज भन्ने चाहिँ भयो है। ल, विपत्ति हुँदा, विपत्ति हुने बेलामा अथवा विपत्ति हुँदा चाहिँ पठाउने सुरक्षा जानकारी सूचना, सुरक्षा सूचना सन्देश भन्छ के। यसलाई म्यासेज अथवा नेपालीमा अझ भन्दा सन्देश है, सन्देश। अब नेपाली अलि बुझिँदैन के, सन्देश, म्यासेज, म्यासेज हामीले इङ्ग्लिस पढ्छौँ नि त। ल, अब यो कुरालाई के छ अब विस्तृत रूपमा बुझ्छौँ। ल, यहाँनिर के छ त्यो कुरालाई एकचोटि मैले तपाईँहरूलाई पढेर सुनाउँछु। ल, यहाँनिर हेर्नु त, 한국 정부는 재난시에 모두 국민에게 문자를 보냅니다 भनेर भन्छ। कोरियाको सरकारले विपत्तिको समयमा है, कोरियाको सरकारले, 정부 भनेको सरकार, कोरियाको सरकारले विपत्तिको समयमा अथवा विपत्ति हुने बेलामा 모든 국민에게 सबै जनतालाई अथवा सबै नागरिकलाई 문자를 보냅니다 भनेको सन्देश चाहिँ पठाउने काम गर्छ अरे है। सन्देश चाहिँ पठाउँछ। के कस्तो सन्देश चाहिँ पठाउँछ, कुन बेला के सन्देश पठाउँछ भन्ने कुरा चाहिँ यहाँनिर तपाईँहरूलाई उल्लेख गरेको छ है। जस्तो यहाँनिर हेर्नु त के छ भनेपछि 봄에는 미세먼지, 여름에는 폭염과 호우를 미리 알려줍니다 भनेर भन्छ है। अब यहाँनिर भन्न खोजेको के छ भनेपछि 미세먼지 भनेको सूक्ष्म धुलो है, सूक्ष्म धुलो, अङ्ग्रेजीमा फाइन डस्ट भन्छ, सूक्ष्म धुलो। 폭염 भनेको चाहिँ अत्यधिक गर्मी के, अत्यधिक गर्मी, 폭염 भनेको अत्यधिक गर्मी। हो भनेको चाहिँ के हुन्छ भनेपछि भारी वर्षा, भारी वर्षा, हेभी रेनफल हो भन्छ नि अङ्ग्रेजीमा, त्यो भारी वर्षालाई हो भन्छ है।
है। वसन्त ऋतुमा चाहिँ मिसेमन्जी सूक्ष्म धुलोको, यरुम ग्रीष्म ऋतुमा चाहिँ फोग्यम भनेको अत्यधिक गर्मी। यसैलाई कोरियनमा बुझ्नुहुन्छ भनेपछि 한꺼번에 많이 덥다, एकैचोटिमा अत्यधिक रूपमा एकदम गर्मी हुनुलाई के भन्छ त? फोग्यम भन्छ है, अत्यधिक गर्मी। हो भनेको चाहिँ भारी वर्षा, हेभी रेनफल। मिरी आल्यजुम्निदा भनेको पहिले नै जानकारी दिन्छ के वसन्त ऋतुमा आज चाहिँ मिसेमन्जी धेरै छ हैन, अथवा आज चाहिँ अत्यधिक गर्मी छ, अथवा आज चाहिँ भारी वर्षा हुनेछ, खिरेछ, यस्तो यस्तो प्रकारको मेसेज पठाउँछ भनेर अहिले हामी यो मेसेज पनि हेर्छौँ। त्यसपछि के छ त ल हेरौँ त। त्यसपछि चाहिँ 겨울에는 한파, 폭설, 건조주의보를 알립니다 भनेर भन्छ। अब यो खेउल भनेको चाहिँ जाडो ऋतुमा चाहिँ हानफा भनेको चाहिँ अत्यधिक चिसो के, अत्यधिक चिसो भन्ने चाहिँ हुन्छ है, अत्यधिक चिसो अथवा शीतलहर भन्छ नि, अत्यधिक चिसो अथवा चिसो लहर पनि भन्न सकिन्छ, शीतलहर के एकदम अत्यधिक चिसो हुने। फोक्सल भनेको चाहिँ फेरि भारी हिमपात, भारी हिमपात। यसैलाई फेरि कोरियनमा बुझ्दा 한꺼번에 눈 많이 내린다, एकैचोटिमा हिउँ धेरै पर्नुलाई के भन्छ त? फोक्सल भन्छ है। खन्जो भनेको चाहिँ सुक्खा खडेरी हुने है। छुइबोरुल आलिम्निदा भन्छ। यहाँनिर चाहिँ के भन्न खोज्यो भने चाहिँ चेतावनीको चाहिँ के गर्छ त? जानकारी दिने काम चाहिँ गर्छ है। त्यसपछि अन्तिम वाक्यले के भन्न खोजेको छ? 여러분도 휴대전화에서 이런 문자 메시지를 받았습니까? तपाईहरूले पनि मोबाइल फोनमा यस्तो खालको सन्देश चाहिँ पाउनु भएको छ? 앞으로 날씨와 재난 안전 문자를 잘 확인하세요 भन्छ। 앞으로 अबदेखि चाहिँ मौसम र विपत्ति सुरक्षा सन्देश चाहिँ राम्ररी चेक गर्नुहोस् भनेर भन्छ है। यसै कुरालाई मैले सर एकचोटि फेरि समेटिदिएँ, टुक्रा टुक्रा भन्दा अलिकति तपाईँहरूले 헷갈릴 수 있고 그래서 내가 처음부터 끝까지 다시 한꺼번에 설명해 줄게요. कोरियाको सरकारले चाहिँ विपत्तिको समयमा सम्पूर्ण जनतालाई म्यासेज पठाउँछ है। 봄에는 미세먼지, 여름에는 폭염과 호우를 미리 알려줍니다. वसन्त ऋतुमा चाहिँ सूक्ष्म धुलो, ग्रीष्म ऋतुमा चाहिँ अत्यधिक गर्मी र भारी वर्षाको पहिले नै जानकारी दिन्छ है। 겨울에는 जाडो ऋतुमा चाहिँ हानफा भनेको अत्यधिक चिसो शीतलहर, त्यसपछि फोक्सल भनेको भारी हिमपात हुने, त्यसरी खन्जो भनेको सुक्खा है, सुक्खा खडेरी, सुक्खा खामु भनेको खडेरी हुन्छ, खन्जो भनेको सुक्खा मात्र, सुक्खा हुने। छुइबोरुल आलिम्निदा भनेको चाहिँ के हुन्छ? चेतावनी चाहिँ जानकारी दिन्छ। छुई हादा भनेको होसियार हुनु भन्ने हुन्छ नि त होइन, त्यो होसियार हुनेलाई के दिन्छ त? चेतावनी त्यो टाइपको दिन्छ भन्न खोजेको। 여러분도 휴대전화에서 이런 문자 메시지를 받았습니까? यहाँहरूले पनि मोबाइल फोनबाट यस्तो मेसेज सन्देश चाहिँ प्राप्त गर्नुभएको छ? 앞으로 날씨와 재난 안전 문제를 잘 확인하세요. अबदेखि मौसमको विपत्ति सुरक्षा सम्बन्धी म्यासेजहरू चाहिँ राम्ररी चेक गर्नुहोस् है भनेर भन्छ। ल 여러분 이해했어요?
네, 있어요.
네, 이것이.
ल त्यसो भए एकजना आएर सर यसलाई पढिदिनुहोस् न, कसले पढ्नुहुन्छ?
몰라.
एकजना कसलाई बोलाउँ त? ल हामीले केटा साथीलाई बोलाउँ न त। ल भीम लेखेको आउनु त, भीम सर, BHIM Bhim, Bhim लेखेको छ नि, माइक अनम्युट गर्नु त। त्यसपछि अर्को आउनु न त। ल सहारा आउनु, सहारा
हजुर सर।
आउनुभयो।
हजुर।
ल यो के छ त? यसलाई मेटाइदिउँ अलिकति, यो केयरमेट जस्तो लाग्छ भने। ल तपाईँलाई मैले क्लियर गरिदिएँ। ल अब पढ्नु त तपाईँले,
हजुर।
ल पढ्नु त।
한국 정부는 재난시에 모든 국민에게
यहाँनिर खुगमिन हुँदैन, खुङमिन भन्नुपर्छ। गको उच्चारण चाहिँ ङ गर्नुपर्छ है। खुङमिन येगे
हजुर। 국민에게 문자를 보냅니다. 봄에는
मिसेमन्जी
미세먼지, 여름에는 폭염과
फोग्यम होला नि त, तलको ग माथि गएर उच्चारण गर्दा फोग्यम ग्वा
폭염과 호우를 미리 알려 줍니다.
알려줍니다.
겨울에는 한파,
복설,
폭설, 건조, 추, के हो यो?
추이.
추이.
यसको उच्चारण इ गर्दा पनि हुन्छ है, इ गर्दा पनि हुन्छ, उइ गर्दा पनि हुन्छ है। जस्तो हेर्नु त, प्रायः जसो बिचमा आउँदाखेरि इ नै गरेको हुन्छ, तर अवस्था हेरेर हुन्छ है। फेरि इ र उइ गर्दा दुवै गर्दा केही समस्या हुँदैन। जस्तो अगाडि आउँदाखेरि उइ पढ्नुहुन्छ, हेर्नु त यो के हो त, उइसा भन्नुहुन्छ कि हुनुहुन्न डाक्टरलाई?
हजुर।
इसा। अब बिचमा आउँदाखेरि इ पढ्दा पनि भयो, इ भन्दा पनि केही बिग्रिएन है। तर यहाँनिर चाहिँ इ भन्दा नै राम्रो। 주의보를
주의보를 알립니다. 여러분도 후대 전화에서 이런 문자 메시지를
받았습니까?
받았습니까?
앞으로
앞으로 날씨와 재난 안전 문자를
안전 문자를
안자를 잘 안전 문자를
안전 잘
잘 확인하세요.
네. हुन्छ, अझै मेहनत गर्नु पर्यो है, तपाईँको अलिकति स्पिड पुगेन। ल, त्यसो भए ल मैले सहारालाई सोधेँ केही प्रश्न, पढ्दै गर्दा तपाईँले कतिको ध्यान दिनुभएको रहेछ त? यो छेनान भनेको के हुन्छ नेपालीमा भन्नु त?
재난 विपत्ति।
विपत्ति। त्यसो भए अन्तिममा फेरि अर्को सोध्छु, फोग्यम भनेको के हो? यरुमेनुन फोग्यम भनेपछि ग्रीष्म, गर्मी ऋतुमा के होला यो? अलिकति अत्यधिक, अलिकति दिमाग पनि लगाउनु पर्यो नि त होइन?
अत्याधिक गर्मी।
अत्यधिक गर्मीलाई के भन्छ त? फोग्यम भन्छ है। 한꺼번에 많이 덥다 कोरियनमा याद गर्नुहुन्छ भने 한꺼번에 많이 덥다। ओके, ल त्यसो भए ल ओके, 아주 잘했어요. 여러분 다들 마이크 좀 켜시고 이 질문에 대답하세요. ल, यो प्रश्नको अब सबैजनाले माइक अन गरेर जवाब दिनुहोस् त। ओके, ल 1번मा 정부에서 언제 문자 메시지를 보내요?
정부에서 재난시에 문자 메시지를 보내요.
정부에서는 네.
हो, यसरी भन्ने। रेसमा हुनुहुन्छ हजुर?
शान्ति।
शान्ति हो, शान्ति। ओहो, कति राम्रो, सधैँ राम्रो रिप्लाई दिनुभएको हुन्छ। ल, तपाईँको नाम मैले यादै गर्न सकेन, I'm sorry. शान्ति है, कति राम्रो भन्यो हेर्नुभयो त। 정부에서 언제 문자 메시지를 보내요? सरकारले चाहिँ कहिले म्यासेज चाहिँ पठाउँछ अरे, सन्देश पठाउँछ भनेपछि छेनानसिए विपत्तिको बेलामा के, छेनानसिए कहाँ छ त सी, नभए पनि भनिदिनु न, छेनानसिए विपत्तिको बेलामा चाहिँ के गर्छ त मुन्चा मेसेजहरू फोने हो भनेर भन्न सक्यो कि। ल 2 नम्बरमा 어느 계절에 어떤 메시지가 자주 와요?
봄에는 미세먼지, 여름에는 폭염과 호우
메시지가 자주 와요.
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 है, यो चाहिँ 계절마다 달라요. ऋतु अनुसार फरक छ नि त। अब यसरी तपाईँले के भन्न सक्नुहुन्छ भने 어느 계절에 어떤 메시지가 자주 와요? कुन ऋतुमा चाहिँ कस्तो प्रकारको सन्देश चाहिँ आउँछ भनेपछि 계절에 따라 다르지만 फरक भए तापनि 봄에는 미세먼지, 여름에는 폭염과 호우, 그리고 겨울에는 한파와 복설, 그리고 건조 메시지가 자주 와요. यति लामो भन्दा पनि हुन्छ, नत्र पनि तपाईँले छोटो रूपमा यति भनिदिए पनि भयो कि 봄에는 미세먼지 그리고 여름에는 폭염과 호우 같은 메시지가 자주 와요. यसरी भन्दा चाहिँ हुन्छ।
오케이, 3번 질문. 여러분은 어떤 재난안전 문자를 받았어요? 받아본 적이 있어요?
네.
그러면 어떤 재난안전 문자를 받았어요?
음,
आउँदैन तपाईँको मोबाइलमा म्यासेज?
आउँछ।
आउँछ सर।
여름मा चाहिँ कस्तो आउँछ भनेपछि फोग्यम भनेर आएको हुन्छ के। 저는 폭염 문자 메시지를 받았어요 भन्ने। आज चाहिँ गर्मीमा चाहिँ आज अत्यधिक गर्मी छ, यति डिग्री छ भनेर टाइपको आएको हुन्छ नि त होइन? अथवा यति डिग्री नभने आज फोग्यम गर्मी छ भनेर आउँछ है। जाडो छ भने के आउन सक्छ त भनेपछि 오늘은 눈이 내려요। अब कस्तो मेसेज आउँछ भनेर यहाँनिर फर्मेट छ। ल यहाँबाट बुझौँ त। ल यो चाहिँ मेसेज हो, यस्तो प्रकारले मेसेज आउँछ भनेर यहाँनिर देखाएको छ है। जस्तो हेर्नु त, यो एउटा मेसेज हेरौँ, कसले पठाएको भनेपछि खिनगुप छेनान मुन्चा भनेर भन्यो। खिनगुप भनेको के हो त? आकस्मिक, इमर्जेन्सी के, आकस्मिक। खिनगुप भनेको आकस्मिक, छेनान भनेको विपत्ति, मुन्चा भनेको त के भयो त? सन्देश, म्यासेज। ल विपत्तिको बेला अथवा आकस्मिक विपत्तिको बेला पठाएको सन्देश, इमर्जेन्सी अलर्ट भनेर त्यो टाइपको मेसेज तपाईँहरूलाई मोबाइलमा पठाउँछ। यहाँनिर के लेखेको छ हेर्नु त, सौलसी भनेको सौल सहरले पठाएको रहेछ है। 오늘 7시 서울지역 미세먼지 경보 발령, 야외 활동 자제, 실외 활동 금지, 마스크 착용 바랍니다 भनेर यस्तो टाइपको पठाएको हुन्छ के है। अब यो के भन्नु खोजेको छ भने चाहिँ सौलसीबाट चाहिँ खिनगुप सेनान मुन्चा चाहिँ पठायो है, आकस्मिक विपत्तिको भनेर म्यासेज पठायो। के लेखेको छ भनेपछि आज 7 बजे सौल क्षेत्रमा चाहिँ मिसेमन्जी भनेको सूक्ष्म धुलो, फाइन डस्ट के, मिसेमन्जी भनेको सानो सानो धुलो जुन चाहिँ हाम्रो आँखाले देख्न सकिँदैन, त्यो प्रकारको मिसेमन्जी सानो सानो धुलो चाहिँ ख्यङ्बो फाल्यङ भनेको चाहिँ चेतावनी जारी गरिएको छ, आज चाहिँ मिसेमन्जी छ भनेर चेतावनी जारी गरिएको छ भनेको के यो ख्यङ्बो फाल्यङ चेतावनी जारी गरेको छ। यावे 활동 자제 भनेको बाहिरी निस्कन ननिस्किनु होला भनेको के है। यावे भनेको के हो त? बाहिर ननिस्किनु होला। बाहिरी क्रिया 활동 भनेको अझ के हो त? क्रियाकलाप अथवा गतिविधि। बाहिरी क्रियाकलाप अथवा गतिविधि चाहिँ नगरिदिनु होला। सिल भनेको कोठा हुन्छ, सिल वे भनेको के हुन्छ त? बाहिर। सिल वे भनेको चाहिँ अब के भयो त? कोठा बाहिर भयो के, कोठा बाहिर। आन भनेको भित्र, वे भनेको बाहिर, अथवा वे भनेको बाहिर, फाक भनेको पनि बाहिर, त्यस्तो हुन्छ नि होइन। त्यही कारणले गर्दा सिरोए कोठा बाहिर चाहिँ क्रियाकलाप अथवा गतिविधि गर्न चाहिँ के छ त? निषेध छ। कोठा बाहिर ननिस्किदिनु होला। मास्कको छाक्यङ फाराम्निदा, मास्क चाहिँ प्रयोग गरिदिनु होला भन्ने चाहिँ यस्तो प्रकारको मेसेज पठाउँछ कि है। अब अर्को मेसेज हेरौँ त, यो कसले पठाएको रहेछ? माथि चाहिँ सौलसीले पठाएको थियो, सौल सहरले। अर्को मेसेज हेर्नुहोस्, खिनगुप छेनान मुन्चा भन्छ, आकस्मिक विपत्तिको सन्देश भनेर पठायो। 12월 11일 수요일मा पठाएको रहेछ, डिसेम्बर 11 को वल्हासु ओलासु मोक भने चाहिँ वेनसडेमा पठाएको मेसेज रहेछ। कसले पठायो भनेपछि ह्यङजङ आन्जनबु भन्छ। ह्यङजङ भनेको के हो त? गृह। ह्यङजङ भनेको प्रशासनलाई भन्छ कि सरकारलाई भन्छ। ह्यङजङ भनेको के हो त? गृह। गृह भनेर बुझौँ न अहिले, गृह। आन्जन भनेको के हो त? सुरक्षा। सुरक्षा, सुरक्षालाई के भन्छ त? आन्जन भन्छ। बु बु बु, यो धेरैको पछाडि यो बु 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 आउँछ नि, यो बु भन्नेको अर्थ चाहिँ के हो त? मन्त्रालय भन्ने चाहिँ हुन्छ कि है, मन्त्रालय। अब पछि अलिकति लेभल अप भएपछि तपाईँहरूले बुझ्नुहुन्छ। जस्तो फम्मुबु भनेको न्याय मन्त्रालय हुन्छ है। अरू त्यस्तै के छ त भनेपछि इप्पप्पु, सापप्पु होइन, यो धेरै छ। साजन फेङ्गा तयारी कक्षामा तपाईँहरूले पढ्नुहुन्छ, त्यस्तै हुन्छ है। नर्मली के बुझ्नुहोस् भनेपछि तपाईँले यो बु अन्तिममा आएको चाहिँ के हो त? जस्तो हेङजङबु होइन, सरकार भइहाल्यो। अर्को त्यस्तै के चाहिँ हुन्छ अहिले ठ्याक्कै मेरो दिमागमा आएन, आएपछि म आएसम्म धेरै कुरा तपाईँलाई जानकारी दिन प्रयास गर्नेछु है। त्यसैले यो बु भनेको चाहिँ यहाँनिर के हो त भने चाहिँ मन्त्रालय। आन्जनबु भनेको गृह तथा सुरक्षा मन्त्रालय भयो। गृह तथा सुरक्षा मन्त्रालयले पठाएको रहेछ। के मेसेज पठायो भनेपछि 내일 아침 수도권을 중심으로 폭설 예상됨으로 출근길 대중교통 이용 등 안전에 유의 바랍니다 भनेर भन्छ है। यहाँनिर के भन्नु खोजेको भने चाहिँ भोलि बिहान 수도권 भनेको राजधानी क्षेत्रमा चाहिँ 중심으로 केन्द्रित गरेर, राजधानी क्षेत्रलाई केन्द्रित गरेर। फोक्सल भनेको हामीले के पढेको थियौँ माथि भन्नु त?
हिउँ धेरै पर्नु।
한꺼번에 눈 많이 내린다 है, भारी हिमपात हुनु, नेपालीमा अझ सर्टकटमा बुझ्दा भारी हिमपात हुने 예상됨으로 भनेको चाहिँ के हो त भनेपछि 예상되다 भनेको ठ्याक्क नेपालीमा कस्तो भनेपछि उ गर्ने के, अनुमान गर्ने, अनुमान है। यो राजधानी क्षेत्रमा चाहिँ भारी हिमपात हुने अनुमान भएको कारणले है, पूर्वानुमान गरिएको कारणले 출근길 काममा जाने बाटो, 출근하다 भनेको काममा जानु, 길 भनेको बाटो, 출근길 काममा जाने बाटो, 대중교통 भनेको सार्वजनिक यातायात, 이용 등 प्रयोग आदिमा चाहिँ 안전에 유의 바랍니다 भनेको सुरक्षामा चाहिँ होसियार हुनुहोला, ध्यान पुर्याउनु होला भन्ने कुरा चाहिँ हो के, ध्यान दिनुहोस् भनेको। ल 여러분 이해했어요? ल यस्तो प्रकारको मेसेज चाहिँ आउँछ अरे के है। कहिलेकाहीँ छिजिन भन्छ, भूकम्प आएको आउला है, त्यो टाइपको, त्यसैले अलिकति होस गरिदिनु होला। ल त्यसपछि यी अर्को पनि मेसेज छ यहाँनिर, फेरि हेर्नु त, फोग्यमको आयो। फोग्यम भनेको के हो त? अत्यधिक गर्मी हुनु। 행정안전부ले पठाएको 오늘 10시 서울 경기 동부 강원 일부 폭염 경보 발령 야외 활동 자제 충분한 물 마시기 등 건강에 유의 바랍니다 भनेर यो चाहिँ यरुमा यस्तो पठाउने भयो कि। गृह तथा सुरक्षा मन्त्रालयले चाहिँ आज 10 बजे सौलको ख्यङ्गीको थोङ्बु भनेको चाहिँ पूर्वी क्षेत्रमा चाहिँ खाङोन इल्बु, पूर्वी क्षेत्रको खाङोन भन्नेको इल्बु केही भागमा चाहिँ फोग्यम अत्यधिक गर्मी हुने भएको कारणले गर्दा ख्यङ्बो फाल्यङ चेतावनी जारी गरेको छ। यावे 활동 자제 बाहिरी गतिविधि अथवा बाहिर ननिस्किदिनु होला। 충분한 भनेको के हो त? प्रशस्त, प्रशस्त, प्रशस्त मात्रामा 물 마시기 पानी पिदिन, 건강에 유의 바랍니다 आफ्नो के गर्नु स्वास्थ्यको ध्यान पुर्याउनु होला भन्न खोजेको हो कि है। त्यसै गरी अन्तिम मेसेज पनि रहेछ, यो पनि हेरिहालौँ न त। 긴급 재난 문자 भन्छ, आकस्मिक विपत्तिको म्यासेज 행정안전부 गृह तथा सुरक्षा मन्त्रालयले पठाएको। 오늘 7시 10분 서울 인천 경기 일부 호우 경보 발령 산사태 상습 침수 등 안전에 주의 바랍니다 भनेर भन्छ। अब यहाँनिर चाहिँ के भन्न खोज्यो हेरौँ त यसो। आज चाहिँ 7 बजेर 10 मिनटमा, आज 7 बजेर 10 मिनटमा सौलको इन्छन ख्यङ्गीमाको इल्बु केही भागमा चाहिँ हो भनेको अत्यधिक वर्षा हुने चेतावनी जारी गरिन्छ। ख्यङ्बु फाल्यङ चेतावनी जारी गरिन्छ। सानसाथे भनेको के हो त? पहिरो, पहिरो के ल्यान्डस्लाइड भन्छ नि, पहिरो, पहिरो भनेपछि बुझ्नुहुन्छ नि त, पहिरो। साङसुप भनेको बारम्बार रूपमा, छिम्सु भनेको चाहिँ के हुन्छ त? डुबान, डुबान, डुबान आदिमा आञ्जने छुई फारामिनमा चाहिँ होसियार भइदिनु होला भन्छ है। इन्छन भनेको अब इन्छन खेङ्गी, अब यो यतातिर के भयो त? फादा भयो त, समुद्र छ नि त होइन, त्यो कारणले यस्तो प्रकारको मेसेज पठाउने भयो। त्यसैले यो कति इम्पोर्टेन्ट रहेछ हेर्नु त। अब हामीले त के गरिरहन्छौँ भनेपछि छोनु 한국말 못해요, म कोरियन भाषा बुझ्दैन, यो मेसेज चाहिँ स्किप गरिदिन्छु भनेर नगर्ने। अब कहिलेकाहीँ यस्तो खिनगुप छेनान मुन्चा पनि आएको हुनसक्छ, यस्तो आयो भने त पढ्ने नि, यो त मैले लेभल 1मै पढिसकेको छु नि, के लेखेको रहेछ? हेङजङ आन्जनबु सुरक्षा तथा गृह मन्त्रालयले पठाएको रहेछ। ओनुल इल्गोप्सी सिप्पुन सौल, यो भनेको सबै बुझिन्छ। अब हो भनेको ए भारी वर्षा पो हुने रहेछ है, ख्याङ्बो फाल्यङ चेतावनी जारी गरेको रहेछ। सानसाथै भने ए पहिरो पाउँदो रहेछ, अथवा छिम्सु ए डुबानको बारेमा रहेछ, आन्जनी छुई फाराम ए होसियार पो हुनुपर्ने रहेछ भनेर आफू तपाईँ जान्ने हुनु भने त नजानेको मान्छेलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ त? सिकाउन सक्नुहुन्छ। त्यसैले के गर्नु होला? 한국말을 열심히 배우세요। अब हामी फारुम पढ्छौँ है, फारुम उच्चारणतिर। यो चाहिँ सुनौ त कोरियनको, ल सुनौ ल।
발음 1. 다음을 듣고 따라 읽으세요.
1. 작년. 2. 춥네요. 3. 피었네요.
2. 다음을 듣고 연습해 보세요.
1. 이번 날씨가 어때요?
작년보다 더워요.
2. 올해 많이 추워요?
작년보다 더 춥네요.
3. 공원에 꽃이 많이 피었네요.
네, 이제 발음 좀 끝났습니다. 여러분 잘 들었어요?
네,
네, 잘 들었어요.
ल है, 잠이 온 것 같은데 निद्रा आयो कि है?
छैन सर।
छैन सर।
म बोलिराखेको छु, हजुरलाई त कस्तो भाषण सुनेको जस्तो लागिरह होला। ओके, हुन्छ। ल, काम गर्नु भएको छ, थकाइ पनि लाग्छ, त्यो म बुझ्छु कि, तर पनि के गर्नुपर्छ त, मान्छेको जिन्दगी भनेकै दुःख सुखको सम्मिश्रण हो अरे के। त्यसैले दुःख भए पनि दुःख सुख त आउँछ जान्छ भन्ने सोचेर ऊ गर्नुपर्छ। ल, जस्तो हेर्नु त, छाग्न्यन भन्ने होइन कि, यसको उच्चारण चाहिँ के गर्नुपर्छ त? छाङ्न्यन भन्नुपर्छ है।
작년,
छाङ्न्यन। हामीले उच्चारण नियम पढेको छौँ नि, फाछिममा अलिकति सानो गरौँ त, फाछिममा ग आएर त्यसको लगतै पछाडि न अथवा म आएमा गको उच्चारण के गर्नुपर्छ त? ङ प्लस पछाडि न छ भने न नै गर्ने, म छ भने के गर्नुपर्छ त?
म,
म नै गर्नुपर्छ। त्यसैले छाग्न्यन होइन, छाङ्न्यन है। अगाडि एउटा आएको थियो, कुन आएको थियो भनेपछि खुगमिन, खुगमिन होइन, हेर्नु त, फाछिममा ग, फाछिममा ग आयो, त्यसको लगतै माथि न अथवा म मध्येमा म आएको छ कि छैन?
अ,
यसको उच्चारण गर्दाखेरि खुगमिन भन्ने होइन के, खुङमिन भन्नुपर्छ है।
국민,
खुङमिन, खुङमिन, खुङमिन भनेको के हो त? नागरिक अथवा जनता भन्ने चाहिँ हुन्छ है, सिटिजन। त्यसपछि अब 2 नम्बरको अर्को हेरौँ त, छुम्ने हो, छुप्ने हो होइन कि छुम्ने हो, सही उच्चारण यहाँ छ। यसको उच्चारणको नियम चाहिँ के छ भनेपछि यदि फाछिममा ग थियो भने माथि अहिले चाहिँ ब आइदियो, प्लस त्यसको लगतै माथि न अथवा म सेम नै छ, आयो भने ब को उच्चारण चाहिँ के गर्ने त?
म,
म प्लस न छ भने न, म छ भने म नै हुन्छ। त्यसैले हेर्नु त, छुप्ने हो न छुम्ने हो। जस्तो अर्को पनि मैले एउटा लेखेको थिएँ, हेर्नु त, जस्तो लेख्दाखेरि हामी के लेख्छौँ? इप्निदा लेख्छौँ, भन्दाखेरि के भन्छौँ? इम्निदा भन्छौँ नि होइन, इम्निदा। यही उच्चारणको नियमसँग मिल्यो त। यो बको उच्चारण चाहिँ के गर्ने त? म गर्ने। त्यसैले इम्निदा, 안녕하세요, 제 이름은 부다입니다 अथवा 저는 부다이라고 합니다। 합니다 पनि हेर्नु त, 합니다 लेखिन्छ, लेख्दाखेरि उच्चारण गर्दाखेरि 합니다, 일합니다, 갑니다, 먹습니다 होइन, यो चाहिँ हुन्छ। ल, त्यसपछि अब अर्को नियम के छ त? 피었네요। यो फेरि the plus न अथवा म, द फाछिममा द आएर त्यसको लगतै माथि न अथवा म आएमा दको उच्चारण के हुन्छ त? न, न प्लस न अथवा म हुन्छ है। यो स आउनु भनेको पनि द हो भनेर त मैले लगभग 10 चोटि भनिसकेँ होला। सिङ्गल फाछिमको रूपमा द, थ, ज, छ, स, स, ह, यी यति 7वटा अक्षर आउनु भनेको यसको उच्चारण चाहिँ के हो त? द हो के। त्यसैले हेर्नु त, यो सिउत साङसिउत आउनु भनेको पनि थिगुत आउनु हो। थिगुत प्लस नियम अथवा मियम मध्ये एउटा छ भने न छ माथि, तल यो दको उच्चारण नगर्ने। त्यसैले त हेर्नु त, फी अन्य हो, सही उच्चारण यसरी भएर रहेछ के। ल, बुझ्नुभयो?
हजुर।
ल, त्यसो भए अब अनितालाई अलिकति काम लगाउनु पर्यो। ल, यो 2 नम्बरको पढ्नु त होइन, अनितालाई होइन, आज मैले सुरक्षालाई बोलाएको छैन। ल, सुरक्षा आउनु।
हजुर सर।
ल, पढ्नुहोस् त यो।
강물 듣고 연습해 보세요. 이번 여름 날씨가 어때요? 작년보다 더워요. 올해 많이 추워요? 작년보다 더 춥네요. 공원에 꽃이 많이 피었네요.
비었네요 है। अब हामीले सिकिसक्यौँ नि त, 비었네요, 춥네요, 그 다음에 어디 있지? 작년, 작년. 네, 세 가지 발음법도 배웠어요 है। तीन प्रकारको उच्चारणको नियम पनि पढ्यौँ। ल, अब यो युनिटमा पढेको शब्दावलीलाई अब हामी 확인 गर्छौँ, 배운 어휘 확인 गर्छौँ। ल, सबैजनाले माइक खोलेर ल भन्नु त। 날씨,
मौसम,
मौसम,
계절,
ऋतु,
ऋतु,
봄,
वसन्त
वसन्त ऋतु,
여름,
ग्रीष्म
ग्रीष्म ऋतु,
가을,
जाडो ऋतु, ए शरद
शरद ऋतु,
겨울,
जाडो
हिउँद ऋतु,
따뜻하다.
न्यानो,
यसको उच्चारण फेरि हादा हुँदैन कि, यसको उच्चारण चाहिँ थादा गर्नुपर्छ यसरी, 따뜻하다, 따뜻하다 है। ल, 덥다,
गर्मी हुनु,
गर्मी हुनु,
쌀쌀하다,
सिरिरी हावा लाग्नु,
शीतल, शीतल हुनु जस्तो होइन, 시원하다 भनेको शीतल हुनु, हल्का त्यो टाइपको। 춥다 भनेको
जाडो हुनु,
꽃이 많이 피다,
फुल धेरै फुल्नु,
फुल धेरै फुल,
바닷가,
समुद्रको बीच,
समुद्र साइज अथवा समुद्रको किनारा भन्ने चाहिँ हुन्छ क्या है। बिच, बिच भन्छ नि, बिच, त्यो अङ्ग्रेजी भयो, बिच भन्ने अङ्ग्रेजी शब्द भयो है, नेपालीमा समुद्रको किनारा, समुद्र साइड। 단풍이 아름답다,
पतझड सुन्दर पतझड।
पात चाहिँ राम्रो सुन्दर हुनु, त्यति बुझ्दा चाहिँ भयो कि। खाउलमा चाहिँ त्यो पात चाहिँ अलिकति के हुन्छ त, रातो पहेँलो त्यो राम्रो हुन्छ, त्यसलाई के भनिन्छ त, 단풍이 아름답다 भनेर भन्न सकिन्छ। 눈썰매를 타다 भनेको
हिउँ,
खेल्नु,
हिउँमा खेल्ने, चढ्ने के हो,
हिउँमा त्यो स्लेज खेल्नु के,
हिउँमा
स्लेज खेल्नु,
चढ्नु,
सिप्लेडी खेल्नु,
स्लेज चढ्नु।
चढ्नुलाई। 맑다,
मौसम सफा हुनु,
ए 흐리다 भनेको
धुम्मिनु,
धुम्मिनु, बदली हुनु, बदली हुनु, क्लाउडी के, CLOUDY,
बादल लाग्नु,
cloudy, cloudy,
cloudy, धुम्मिनु, अलिकति धुम्मिनु।
बादल,
비가 오다 भनेको
पानी आउनु,
눈이 오다,
हिउँ आउनु,
구름이 끼다,
बादल लाग्नु,
बादल लाग्नु,
बादल लाग्नु, बादल लाग्नु है, कुहिरो लाग्नु होइन।
फग, हुस्सु,
안개가 끼다,
ए
हुस्सु लाग्नु,
हुस्सु है, यो चाहिँ के हो त, 안개 भनेको हुस्सु, हुस्सु लाग्नु। 바람이 불다,
हावा चल्नु,
तपाईँहरूलाई मेन चाहिँ यो कुरा याद गर्नुपर्छ है, यदि 빈칸मा तपाईँलाई सोध्यो भने 구름이मा चाहिँ अन्तिममा 끼다 लाग्छ, 안개को पनि 끼다 हुन्छ, 눈이 चाहिँ 오다 पनि हुन्छ अथवा यो 내리다 पनि हुन्छ, यो पनि नझुक्किनु होला। त्यसपछि 바람이 चाहिँ 불다 हुन्छ, यो पनि याद गर्नु होला। ल, 천둥 भनेको के हुन्छ अरे?
천둥 भनेको गड्याङ गुडुङ।
मेघ गर्जन गड्याङ गुडुङ के, त्यही गर्जन गड्याङ गुडुङ आकाश गडगिन्छ नि, त्यसलाई के भन्छ त मेघ गर्जन। यसैलाई अङ्ग्रेजीमा THUNDER thunder भन्छ। खन्केका छिदालाई चाहिँ लाइटनिङ भनेर भन्छ है।
चट्याङ पर्नु,
चट्याङ पर्नु, बिजुली चम्किनु भन्छ नि होइन। ल, 인구 भनेको
जनसङ्ख्या,
जनसङ्ख्या,
사계절 भनेको
चारवटा ऋतु,
चारवटा ऋतु है, फोर सिजन्स। 매우 भनेको
ज्यादै,
ज्यादै।
ज्यादै।
अन्तिम वाक्य छ 스키를 타다।
चढ्नु।
हुन्छ, ठिक छ, आजलाई यति नै पढौँ है कि के भन्नुहुन्छ?
हुन्छ।
आजलाई यति पढौँ, त्यसपछि अब तपाईँहरूको क्लास चाहिँ सोमबार हुन्छ। यो तपाईँहरूको अलिकति समय तलमाथि भएको छ, यसमा चाहिँ म I'm extremely sorry, म माफी माग्न चाहन्छु, किनभने अब यो हाम्रो फेरि साजन बेङ्गाको पहिले चाहिँ हामी 2 दिन गर्थ्यौँ, त्यो 2 दिनले चाहिँ अलिकति नपुग्ने जस्तो भएर आजभोलि हप्तामा 5 दिन पढाइराखेको छौँ। त्यो कारणले गर्दा क्लास चाहिँ धेरै फेरि 2 लेभलको पनि छ, त्यो कारणले गर्दा अलिकति टाइम नमिलेको कारणले गर्दा हजुरलाई यस्तो समस्या भएको छ, यसमा चाहिँ म माफी माग्न चाहन्छु है तपाईँ सम्पूर्णलाई।
Okay sir.
हुन्छ। 네, 여러분 다들 오늘도 늦은 시간까지 수업을 들어주셔서 너무너무 수고 많으셨습니다. 네, 오늘의 수업을 여기까지 마치겠습니다.
네, 감사합니다.